4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर भसेको कुरालाई
कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तै हो यस्तै हो भन्नेतिर जान्छ।
के हो यस्तो? सरकार भएको ठाउँमा नि यस्तो हुन्छ?
दुःखका साथ भनिरहेका छन् के एउटा देशको गार्जेन होइन प्रधानमन्त्री। यसरी बोल्ने सारा परिवार सकिएको छ, आफ्नो फ्यामिली सकिएको छ, घर छैन, बाढीले सारा बगाएको छ। त्यो बेला आएर उनीहरूलाई त मलमपट्टि पो लाउनु पर्ने होला त। हामीले जति सक्यौँ गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने पर्ने होला नि त।
गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु।
एउटा टिनको छानामाथि 4-4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ।
हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए। उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन।
यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रौदा ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ। मैले भनेको जानकारी गराएको छु, गरेको होइन।
तपाईँले
अहिले अरूको बारेमा होइन, होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने, मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुन्नुहोस्। तपाईँ गृहमन्त्रीले के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको। धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको।
यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले दलहरूले प्रश्नको रूपमा राख्ने हुन्।
त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भएको।
जब जब देशमा अप्ठ्यारो पर्छ, जब जब जनतालाई अप्ठ्यारो पर्छ, जता जताबाट पनि जनतै मारमा परेको बेला हवाई यात्राको भाडा यत्रो बढ्नुपर्ने कारण के हो?
र आम नागरिकले थाहा पाउनु पऱ्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, काहीँ कालोबजारी हुँदैन, थाहा पाउनु पऱ्यो।
जब आपद परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपद परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो?
यस्तो राष्ट्रलाई दुःख पर्यो यही बेला हो कमाउने। म हिजो पोखरा आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनुहोस् भनेपछि आउने विचार गरेँ। मैले चाहिँ नि त्यहाँ सबै ती यात्रीहरूको चाहिँ
पहिला पनि मान्य गृहमन्त्रीज्यू चाहिँ रबि लामिछाने हुँदाखेरि पनि इस्युजहरूमा बोलाउने काम चाहिँ भएको छ पब्लिक ट्रान्सपोर्टलाई।
हामीले 12 गते छाता ओढेर हामी बस पार्कमा बिहान आफै हामी महासङ्घका पदाधिकारीले छाता ओढेर जनतालाई टिकट दिएका थियौँ। अनुमानित 6 लाख चाहिँ टिकट गएको अवस्था छ। अब
सरकारको समाचार सुन्ने बैठक थिएन यो, गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो।
हेलिकप्टर उडाउन सकिएन, त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ।
यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन।
यस्तो अवस्थामा ब्याट्री सिद्धिए जस्तो नबनाउ मान्नेज्यू, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ।
कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्।
यो सरकारमा बस्ने सरकार जिम्मेदार मान्छेहरूले बोल्दाखेरि अलिक संयम भएर बोल्ने हो कि? आज हामीले न्युज सारा हेर्दा प्रधानमन्त्रीजीले बोलेको, अब गृहमन्त्रीजीले त अघि स्पष्टीकरण पनि दिइसक्नुभयो, उहाँहरूको कुरालाई यति मान्छेले।
यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजोली भएको बेलामा प्लेनमा त्रिपल भाडा लिएछ।
तर यी सबै कुरालाई ध्यानमा राखेर मैले सायद गएको असार महिनामै जुन बेला माननीय हाम्रो रबि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला नै यो प्रश्न उठाएको थिएँ कि
4 घन्टासम्म एउटा छानोमा मान्छे परेको छ, त्यो पनि भ्यालीभित्र, अनि त्यहाँ भिजिबिलिटी पुगेन भनेर कसले पत्याउँछ काठमाडौँ भ्यालीमा?
अब यो अग्रिम टिकट त अहिले लगभग लगभग 6 लाख हाराहारीको चाहिँ टिकट काटिसकेको अवस्था हो।
सहमति गर्नुपर्ने अवस्था र गृहमन्त्री साँच्चीकै एउटा कुरा भने गृहमन्त्रीज्यूहरूलाई मन्त्रीज्यूहरूलाई यो टाइम टाइम यसरी बैठक बसायो भने काम हुँदैन। यातायात विभाग चाहिँ बेखबर जस्तै लागेको थियो, आज 3 बजे बैठक बोलाएको छ, बेखबरै हो, फिकर छैन।
प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन।
मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको मान्य गृहमन्त्री, क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है, सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने।
कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो, बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न कसको फोन उठ्यो। जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि।
त्यसैले सरकारले यो विषयको बारेमा पर्यटन, जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै।
राजधानी काठमाडौँमै 37 जना चाहिँ को मृत्यु भयो, दुखद मृत्यु भयो भन्ने सुन्नमा आयो।
अनि त्यो के भन्यो भने त्यहाँ काम गर्ने प्रहरी जनता लागिरहेछन्, तर भनेपछि त एउटा फौडो छ, एउटा रुख काट्ने आरी छैन भन्छ। त्यसो हो भने स्थानीय तहमा यी प्रबन्ध पूर्व तयारी खै त?
दुःख पाए बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ।
ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पर्यो भने फेरि प्यासेन्जरहरू बाहिर।
तर परिस्थिति यस्तो भयो कि धेरै जसो लामो दूरीका गाडीहरू आज फँसेका छन्, चाहे त्यो धादिङको के खोला भन्नुभएको छ, झ्याप्ले खोला।
यातायात मन्त्रीले इनिसिएसन लिनुपर्छ, भौतिकले भौतिकको काम गर्नुपर्छ। यातायात मन्त्रालय आज 4 दिनसम्म जनता सवारीमा बसेका छन्, यात्रु गाडीमा बसेका छन्, झोला लिएर बसेका छन्, रोएका छन्, कराएका छन्, नारा लाउँछन्, जुलुस लाउँछन्, अनि हामीलाई चाहिँ केही पनि नगर्ने आरोप जति हामी मात्रै होइन, गृहमन्त्रीज्यूलाई हाम्रो लपत छैन। गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले एकदमै
हवाईजहाजको भाडाको बारेमा सम्बन्धित मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल भइरहेको छ र त्यो छलफल चाहिँ त के भने माननीय मन्त्रीजीले पनि यसमा अत्यन्त ज्यादा चासो राखेर काम गरिरहनु भएको छ।
विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ।
आज बिहान मात्रै हामीले न्युजमा हेरिरहेको छौँ, बुढापाका महिलाहरू हुनुहुन्छ, बच्चाहरू छन्, केटाकेटीहरू छन्, ती मान्छेहरू डाँडा डाँडा चढेर यति यतिमा कम्मरसम्म हिलोमा चढेर आइरहेको छ।
काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्थ्यो, 17,000।
गाडीको भाडा नबढ्न दिनु होला, मैले अहिले पनि सबैका सामने अनुरोध गरेँ। अनि जहाजको भाडाका बारेमा चाहिँ त गरौँला।
राखियो, पठाइयो र राति गाडी नगुडाउनु, त्यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो के भने अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र भयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सघाएँ मैले।
त्यस कारणले सरकारले अलिक चनाखोबाट अलिक स्ट्रिक्ट गर्ने हो कि, मेरो यो प्रश्न।
हिजोको गृहमन्त्रीज्यूले पनि गर्नुभएको छ, अहिले पनि गरेको छ र प्रशासन निकायले, तर यातायात मन्त्रालय, मैले भने यातायात मन्त्रालय र विभागले इनिसिएसन लिएको छैन। आजबाट अग्रिम बुकिङ अब हामी काट्दैनौँ।
नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले
प्रतिपक्ष र सत्तापक्ष बाज्ने बेला होइन, अहिले जे
नियमित जस्तो झाडा टार्ने काम भयो सरकारले गरेको, यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो, यो कुरालाई स्वीकार गर्नुपर्छ।
फुटबल खेलाडी सिक्दै गरेका जो चाहिँ मकवानपुरको सिस्नेरीमा हेलिकप्टर यदि तुरुन्त नगइदिएको भए, त्यहाँ ठाउँ पहिचान नभएको भए त्यो 32 जना पनि फर्किने अवस्था बन्दैन थियो होला। 6 जनाको मृत्यु त्यहीँ भयो। हाम्रो भविष्यका कर्णधार भाइ बहिनीहरूको।
गृहमन्त्रीको हैसियतले उहाँले त्यस बेला ढुक्क पार्नुभएको थियो संसदमै बोलेर। मैले प्रश्न उठाएको भोलिपल्ट या नै त्यसको जवाफ दिएर, भोलिपल्ट या पर्सिपल्ट जवाफ दिएर उहाँले चाहिँ होइन हामीले एकदम तयारी पर्याप्त गरेका छौँ हाम्रो।
विशेष गरी रक्षा मन्त्रालय नेपाली सेनाले हेलिकप्टर उद्धार गर्ने काम हो, अरू पनि काम हुन्, तर हेलिकप्टरको पहुँच, हेलिकप्टर भएको संस्था।
अब हामीसँग हेलिकप्टर यहीँ काठमाडौँमा उडाउनुको लागि भिजिबिलिटी भएन भन्ने हो भने अब भिजिबिलिटी हुने हेलिकप्टरहरू ल्याउने त पर्यो। यस्तो त यो मान्य चित्रबहादुरजीले पनि भन्नुभयो, कमाउने बेला त्यही होइन नि। सरकारले तोकिदिएको रेटलाई एकदम यो ठिक छ, टुरिस्ट सिजन सुरु हो, तर यो आपतकालीन अवस्थामा कमसेकम दसैँ अगाडिसम्म त यो प्लेनको भाडा बढाउनु भएन, पहिलो कुरा।
हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको, तर पनि ज्यानलाई जोखिममा राखेर हाम्रा प्रहरीहरू, हाम्रा सेनाहरू सबै परिचालित भएर हेलिकप्टरले वास्तवमा धेरै हिजो मात्रै 200, 350 लगभग हेलिकप्टरले 300 जनाको उद्धार गरेको छ। अस्तिको दिन धेरै मौसम प्रतिकूलताको कारणले पनि सकेन र हामीले।
बडा सौहार्द र म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन। आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारको समाचार सुन्ने बैठक थिएन। यो गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकिएको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीजी, पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव बन्ने भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नबनाउ मान्नेज्यू, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो। म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? छैन होला। म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिस चाहिँ मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50को भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पऱ्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो, कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपद परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपद परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? यस्तो भएन। इमर्जेन्सीका बेलामा हो, नोटाम याद गर्नुपर्ने हुन्छ। भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रौदा ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाफ गरे हो,
मैले भनेको जानकारी गराएको छु, गरेको होइन,
तपाईँले मसँग आफ्नो कुरा
अहिले अरूको बारेमा होइन मान्य।
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको। खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्। र मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको लाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यज्यूहरू। त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राखेँ सभापतिज्यू, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गर्न गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो देशका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधनसहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीज्यूलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित निजी आवास सबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकार्य कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारको लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10वटा टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10वटा टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10वटा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10वटा यसै गरी आएको सूचनाका आधारमा टोली खटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुन चाँदी, गरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानसज्यू, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व भएर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन। त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 आवर बस्ने व्यवस्था गरिएको थियो, प्रदेश वाइज छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो। ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो के भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र भयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सघाएँ मैले, काहीँ पनि गर्न सकिएन। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो। सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ।
तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने, माफ गर्नुहोला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो। यति कुरामा ध्यान दियोस् र अब हुनै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अझ एकदम महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। धन्यवाद।
प्रधानमन्त्रीले, सरकारले, नेपालका सबै राजनीतिक दलहरू यो पक्ष त्यो पक्ष नभनिकन एउटै पक्ष भएर विपत्तिसँग जुझ्नका निम्ति होमिनुपर्छ भनेर अपेक्षा गर्ने कुरा वाञ्छनीय पनि छ र नेपालका सबै राजनीतिक दलहरू योभन्दा तर यो अपेक्षा राखिरहँदै गर्दा जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए, एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन्, तर विषयको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तै हो यस्तै हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वसनीयता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ, उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस्। अहिले राहतको कुरा स्थानीय सरकारले जिम्मा लाउनुपर्छ। हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ। राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन्, अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू, यसलाई दुईवटा चरणमा हेर्नुपर्छ। एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छन्। यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाऊँ। मेरो अब दुईवटा कुरा मात्र छ। यो यातायातको म अस्ति सुने मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुने, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो। यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयको बारेमा पर्यटन, जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबैभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनु पर्ने कुराहरू होला, यातायातका सन्दर्भमा पनि होला। यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला, तर अहिले साथीहरूले भनेको कुरा ठिक हो, मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पर्यो, बसेर गएर टुङ्गो लाउनु पर्यो र आम नागरिकले थाहा पाउनु पर्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, कहीँ कालोबजारी हुँदैन थाहा पाउनु पर्यो। एरोप्लेनको सन्दर्भमा पनि यत्रो मानिसहरूले भनिराख्नु भएको छ, हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त। या पर्यटन मन्त्री बस्नुभयो, यातायातका के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सका मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो।
सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यो, यो गर्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ। यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो मान्य सभापतिको सकाइहालेँ है। मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको छु, मान्य गृहमन्त्री, क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है। सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने, म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ, एक हप्ताको समय मात्र रहन्छ, यो एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु, यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ। जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, पर्सि एक वर्ष पुग्छ। जाजरकोट कसैलाई याद छ? कसैलाई पनि याद छैन। पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्। यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ? हामी सबैले के गर्यौँ भनेदेखि पनि नयाँ आयो। मैले कसैलाई, हामी सबै त्यही हो, किनभने विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी। त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकले पैसा दिने लगायत कुराहरू छ, म यहाँ सचिवहरू पनि हुनुहुन्छ, यसलाई सजिलो बनाइदिनु हेर्नुहोस्। यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पऱ्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरिरहेको फोटो ल्याऊ भन्ने खालको बनाउँछौँ हामी। हामी भवन घरलाई दिनु पऱ्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ, सिस्टममा बल्ल अपलोड हुन्छ। यति धेरै नागरिकलाई अविश्वास गर्ने, दुःख पाएको बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ। यहाँनिर धेरै थितिमा बाँध्ने कोसिस हामी नगरौँ, यसमा अलिकति सजिलो बनाउँ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो यो अन्तिम कुरा चाहिँ यो अस्ति पनि हामी विषय उठाएका छौँ। म सबै राज्य व्यवस्था समितिको मान्य सभापतिलाई अलि शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थाको क्षमता, हामीसँग आज हेर्नुहोस् त ल, स्थानीय सरकार हामीले हेऱ्यौँ, आज अहिले कुरा आयो हामीसँग काहीँ डोरी छैन, काहीँ यो छैन भन्ने कुरा आयो। म कसैले हाम्रो संस्थाको क्षमता, हाम्रो संस्थाहरूको क्षमता, त्यो संस्थाको क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमै छलफल गर्नुपर्छ यो र राज्य व्यवस्था समितिले लिड गर्नुपर्छ। यी विषयहरूका सन्दर्भमा अलिक शान्त पहिला विषयलाई टुङ्ग्यौँ, त्यो बेलामा थप छलफल गर्न यति कुरा राखेँ। धन्यवाद।
धेरै कुरा आइसकेको छ, सरकारको तिरबाट पनि हामीले सुनिसक्यौँ। सधैँको भन्दा धेरै राम्रो सूचना त भयो, सारा जनताले अब यो बाढी आउँदैछ, पहिरो आउँदैछ भनेर थाहा पाए, तर व्यवस्थापनमा हामी चुक्यौँ, सरकार चुकेकै हो। त्यत्रो गाडीहरू किन आउन दिउँ त हामीले, आउँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदै। त्यस कारणले सरकारले अलिक चनाखोबाट अलिक स्ट्रिक्ट गर्ने हो कि, मेरो यो प्रश्न। दोस्रो कुरा, अब फेरि आज मङ्गलबार, बुधबार र बिहिबार फेरि पानी आउँछ भनिरहेको छ र यो हाइवेमा अड्केका मान्छेहरूलाई इमिडिएटली रेस्क्यु गर्नु पर्यो। कसरी हुन्छ? आज बिहान मात्रै हामीले न्युजमा हेरिरहेको छौँ, बुढापाका महिलाहरू हुनुहुन्छ, बच्चाहरू छन्, केटाकेटीहरू छन्, ती मान्छेहरू डाँडा डाँडा चढेर यति यतिमा कम्मरसम्म हिलोमा चढेर आइरहेको छ। त्यो मान्छेहरूलाई इमिडिएटली अब एक दिनभित्रमा कसरी रेस्क्यु गर्ने सरकारले यतातिर सोचोस्। र दोस्रो कुरा, अहिलेको स्थितिमा कालोबजारी चाहिँ अत्यन्त बढेको छ। तरकारीको भाउ कहाँ पुगिसक्यो, अब खानेकुराहरूको भाउ पनि असाध्यै महँगो हुने अवस्था भएको कारणले सरकारले यसलाई कसरी नियन्त्रण गर्ने योतिर लाग्नु पर्यो। अर्को कुरा, जब जब देशमा अप्ठ्यारो पर्छ, जब जब जनतालाई अप्ठ्यारो पर्छ, जता जताबाट पनि जनतै मारमा परेको बेला हवाई यात्राको भाडा यत्रो बढ्नुपर्ने कारण के हो? यतिखेर त अलिकति भए पनि त सहयोग गर्नुपर्ने होला नि उहाँहरूले पनि। यदि उहाँहरूलाई अप्ठ्यारो भयो भने त सरकारले त्यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नु पर्यो। र यो दसैँ, यो 2 दिन मात्रै होइन, यो दसैँभरि प्लेनको भाडा यथावत पहिला जति थियो त्यति रहनुपर्छ। र अर्को कुरा, बाटो सबै गएर जुन जिल्लाहरूमा गाडी जाने अवस्था छैन त्यो ठाउँमा अति आवश्यक वस्तुहरू, औषधिहरू, खानेकुराहरू कसरी पुर्याउने हो त्यतातिर पनि सरकारले सोचोस्। र अर्को एउटा कुरा, यो सरकारमा बस्ने सरकार जिम्मेदार मान्छेहरूले बोल्दाखेरि अलिक संयम भएर बोल्ने हो कि? आज हामीले न्युज सारा हेर्दा प्रधानमन्त्रीजीले बोलेको, अब गृहमन्त्रीजीले त अघि स्पष्टीकरण पनि दिइसक्नुभयो, उहाँहरूको कुरालाई यति मान्छेले दुःखका साथ भनिरहेका छन् के एउटा देशको गार्जेन होइन प्रधानमन्त्री, त्यसरी बोल्ने सारा परिवार सकिएको छ, आफ्नो फ्यामिली सकिएको छ, घर छैन, बाढीले सारा बगाएको छ। त्यो बेला आएर उनीहरूलाई त मलमपट्टि पो लाउनु पर्ने होला त। हामीले जति सक्यौँ गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने पर्ने होला नि त। त्यो ठाउँमा अलिक मलमपट्टि लाउने किसिमले अलिकति राज्य छ है हाम्रो लागि, गार्जियन छ है भन्ने फिल हुने तरिकाले जिम्मेवार व्यक्तिहरूले बोलिदिनुहोस् भन्दै अरू कुरा आइसकेको छ, त्यो कुरालाई समर्थन गर्दै यी दुई।
पृथ्वीको अस्तित्व रहेसम्म प्रकृति र प्रकृतिले चाहिँ दुःख दिइरहन्छ। त्यो प्रकृतिका विरुद्धमा प्रकृतिबाट बच्ने केही उपाय पनि हुन्छ, त्यो गर्दा गर्दै पनि यस्तो भइरहन्छ। पहिले पहिलेका घटना त हामीले बिर्सिसकेका हुन्छौँ, यो नयाँ भयो। त्यस कारणले अब यी यस खालका घटना हुनुमा कतिपय चाहिँ एउटा मानवीय कमी कमजोरी पनि यस्ता घटना भएका छन्। खास गरेर अब राजधानी काठमाडौँमै 37 जना चाहिँ को मृत्यु भयो, दुःखद मृत्यु भयो भन्ने सुन्नमा आयो। त्यस कारणले दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुन पर्ने भन्ने हामीलाई लाग्थ्यो। पहिले पनि मैले गृहमन्त्रीज्यूलाई सोधिहालेँ, एउटा टिनको छानामाथि 4-4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ। त्यस कारणले अब आज मैले यातायात मन्त्रीज्यूलाई पनि देख्न चाहेको थिएँ, देखिनँ। यस्तो पर्यटन मन्त्रीलाई यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजोली भएको बेलामा प्लेनमा त्रिबल भाडा लिएछ, त्रिबल। यस्तो राष्ट्रलाई दुःख पर्यो यही बेला हो कमाउने। म हिजो पोखराबाट आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनुहोस् भनेपछि आउने विचार गरेँ। मैले चाहिँ नि त्यहाँ सबै ती यात्रीहरूको चाहिँ सुने सारा कुराहरू, त्यहाँ समस्या के भयो भने 1 बजेको उठ्ने प्लेनमा हामीलाई 3 बजे, 1 बजे उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पऱ्यो भनेर फेरि ती प्यासेन्जरहरू बाहिर हेर्नुहोस्। अनि एकाध घन्टा बसेपछि 4:30-5 बजे प्लेनमा आइसक्यो, यहाँ काठमाडौँ आएपछि बल्ल हैछ प्रधानमन्त्रीको सवारी हुने। यस्तो पनि हुन्छ र? त्यो प्यासेन्जरलाई कति आक्रोशित भए तिनी। त्यसो भएको हुनाले यो जुन अहिले यो बाटाघाटाको जुन दुर्दशा छ, यसबाट कतिपय मान्छेहरूलाई चाहिँ प्लेनबाट जानुपर्छ। त्यो प्लेनका चाहिँ व्यापारीहरूले यही हो मौका, कमाउने मौका भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्थ्यो, 17,000। पोखरा चाहिँ जान काठमाडौँबाट तपाईँ चाहिँ नि मैले केही दिन पहिले टिकट लिइदिनु है भने हुनाले 3900मा आएको छु, मसित सँगै आउनेले हिजो 7500 तिरेर आए। के हो यस्तो? सरकार भएको ठाउँमा नि यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तजबिजी सबै यो देशमा, राज्यको आँखा पर्नु पर्दैन त्यहाँ। त्यस कारणले सरकारले केही गरेन त म भन्दिनँ, सरकारले कोसिस त गरेको छ। अब तर पनि अब सरकारको अब प्रयत्नले अब बढी चाहिँ सक्रियता ल्याउनु पर्यो। अब यो हामी सबै वाद विवाद र झगडा गर्नुभन्दा पनि सबै मिलेर यो दुःखको बखतमा जनतालाई उद्धार गर्नु पर्यो र सत्तापक्ष प्रतिपक्षको भन्दा पनि राष्ट्रका जनताको पीडा छ, समस्या छ, यसमा हामी एकजुट भएर सहयोग गर्नुपर्छ। धन्यवाद।
हेफाजार्डली गरेका कतिपय बाटोहरूका कारणले पनि यस्ता दुर्घटनाहरू बर्खाको बेलामा हुँदै आएका छन्। ती सबै कुरालाई ध्यानमा र अर्को त क्लाइमेट चेन्जको पनि असर होला, तर यी सबै कुरालाई ध्यानमा राखेर मैले सायद गएको असार महिनामै जुन बेला माननीय हाम्रो रबि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला नै यो प्रश्न उठाएको थिएँ कि बाढी आउँछ, बर्खा लाग्दैछ, त्यसैले सरकारले यो विपदकालीन समस्याहरूको समाधान गर्नको लागि चाहिँ के प्रयत्न गरेको छ भन्दाखेरि गृहमन्त्रीको हैसियतले उहाँले त्यस बेला ढुक्क पार्नुभएको थियो संसदमै बोलेर। मैले प्रश्न उठाएको भोलिपल्ट या नै त्यसको जवाफ दिएर, भोलिपल्ट या पर्सिपल्ट जवाफ दिएर उहाँले चाहिँ होइन हामीले एकदम तयारी पर्याप्त गरेका छौँ, हाम्रो तयारी अवस्थामा छौँ भनेर भन्नुभएको थियो। तर आजसम्म आइपुग्दा के देख्ने, हाम्रो जनशक्ति पनि, हाम्रो अब हामीसँग भएको साधन स्रोत पनि र क्षमता पनि पर्याप्त देखिएन। त्यसैले बुधबारदेखि फेरि वर्षा हुन्छ भनेको छ। अब कुन लेभलको बर्खा हुन्छ थाहा छैन, तर ठुलो बर्खा भएको बिच आज भोलि अलिअलि घाम लगाएर फेरि भोलिदेखि चाहिँ पानी पर्ने हो भने त्यसले झन् धेरै पहिरोहरू बढाउने सम्भावना हुन्छ। त्यसैले सरकारले अबका दिनहरूमा यो आफ्नो क्षमतालाई बढाउनुको बारेमा के सोचिरहेछ? अब हामीसँग हेलिकप्टर यहीँ काठमाडौँमा उडाउनुको लागि भिजिबिलिटी भएन भन्ने हो भने अब भिजिबिलिटी हुने हेलिकप्टरहरू ल्याउने त पर्यो। यस्तो त किन हाम्रो त पहाडी क्षेत्र हो, माने प्राकृतिक रूपले पनि भौगोलिक रूपले पनि भिन्नता छ, अल्का छन्, होचा छन्, ठाउँ हेरे अनुसारले त्यसको बारेमा सरकारको योजना के छ? किनभने हाम्रो तयारी उहाँबाट तपाईँसम्म गृहमन्त्री आइपुग्दाखेरि हाम्रो तयारी चाहिँ साधन स्रोत पनि पर्याप्त देखिएन र अझै पनि त्यो खतराको सम्भावना रहिरहेको हुँदाखेरि सरकारले यसबारेमा के सोचिरहेछ? अर्को कुरा के भन्दाखेरि यो मान्य चित्रबहादुरजीले पनि भन्नुभयो, कमाउने बेला त्यही होइन नि, सरकारले तोकिदिएको रेटलाई एकदम यो ठिक छ, टुरिस्ट सिजन सुरु हो, तर यो आपतकालीन अवस्थामा कमसेकम दसैँ अगाडिसम्म त यो प्लेनको भाडा बढाउनु भएन, पहिलो कुरा। दोस्रो कुरा सम्भव भएसम्म उडानहरू थप गर्न लाउनु पर्यो। र तेस्रो कुरा चाहिँ जुन प्राइभेट कम्पनीहरूका हेलिकप्टरहरू छन् ती हेलिकप्टरहरूले नर्मल सेवा दिन सक्छन् भने, हेलिकप्टरहरूले अरू प्यासेन्जरहरूलाई पनि नर्मल भाडा लिएर उडाउन सक्छन् भने त्यो सम्भावनाबारे पनि सोच्नु पर्यो। छ नि त हाम्रो माउन्टेन फ्लाइटमा जाने हेलिकप्टरहरू छन्, रेस्क्युमा जाने हेलिकप्टरहरू छन् भने ती हेलिकप्टरहरूलाई पनि यो आपतकालीन अवस्थामा चाहिँ तिमीहरूले चाहिँ मान्छेलाई चाहिँ एउटा न्यूनतम भाडा लिएर चाहिँ उडाउ भन्ने कुरा गर्नुपर्ने अवस्था हुन्छ। र अर्को कुरा तुरुन्त चाहिने कुरा के हो भने खास गरेर यो आधारभूत संरचना, किनभने धेरै मान्छेसँग प्लेनमा जाने आर्थिक हैसियत हुँदैन, बाटोहरू खास गरेर बिपी राजमार्ग, किनभने पूर्वतिर धेरै जाने गाडी त्यहाँबाट जान्थ्यो र यो पूर्व पश्चिम राजमार्गलाई एउटा सुचारू अवस्थामा, कम्प्लिटली सुचारू अवस्थामा कति दिनभित्र ल्याउन सकिन्छ। र बेली ब्रिजहरू सहयोग पनि माग्नु पर्यो। जहाँ जहाँ पुलहरू हटेको छ त्यो ठाउँमा अब फेरि सर्वे गरेर पुल बनाउन त निश्चय पनि टाइम लाग्छ, तर यातायात सुचारू गर्न बेली ब्रिजहरू मागेर भए पनि सहयोग लिएर भए पनि गर्नु पर्यो। र यसमा चाहिँ सरकारले के हो आफू अहिले जस्तो मन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामीले बाहिरको लागि सहयोगको अपिल गरेका छैनौँ, यहीँ देशभित्र मात्र कार्यरत अन्तर्राष्ट्रिय संस्थाहरूलाई भनेका छौँ सहयोगको लागि भन्नुभएको छ। अब अहिलेसम्म टोटल यो आधारभूत संरचनाहरू ध्वस्त हुँदाखेरि त्यसको मोटामोटी खर्च कति लाग्छ? एक त हामी विदेशी ऋण र विकास खर्चमा विदेशी ऋणले हामीलाई त्यसको सहारा ब्याज तिर्नै हामीलाई त्यो बजेटले उछिनिरहेको अवस्थामा यो जुन आधारभूत संरचनाहरू चिर्नाए ध्वस्त भएको छ तिनीहरूको लागि अब अन्तर्राष्ट्रिय समुदायसँग सहयोग लिने बारेमा सरकारको नीति के हो?
छोटो छोटो मान्यज्यूहरू, आज छोटो छोटो।
यी कुराहरू अलिकति र सम्भव छ भने त्यो लिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो खास प्रश्नहरू अहिलेलाई यति नै हो।
फेस गर्ने कुरा, विपदसँग जुझ्ने कुराको यसको लिडिङ गृह मन्त्रालयले नै गर्ने, गृह मन्त्रालय अन्तर्गत नै हामी जाने हाम्रो परम्परा हिजोदेखि भएकोले गृहमन्त्रीज्यूले विस्तृत रूपले भन्नुभएको छ। मैले यहाँ के अप्ठ्याराहरू अब पनि अप्ठ्यारो पर्न सक्छ भन्ने कुराले अलिकति चेतनाको हिसाबले चेतनामूलक कुरा अलिकति भन्न चाहेको। विशेष गरी रक्षा मन्त्रालय नेपाली सेनाले हेलिकप्टर उद्धार गर्ने काम हो, अरू पनि काम हुन्, तर हेलिकप्टरको पहुँच, हेलिकप्टर भएको संस्था जो नेपाली सेना, हेलिकप्टरले सायद मलाई लाग्छ हाम्रा 13-14 वर्षको फुटबल खेलाडी सिक्दै गरेका जो चाहिँ मकवानपुरको सिस्नेरीमा हेलिकप्टर यदि तुरुन्त नगइदिएको भए, त्यहाँ ठाउँ पहिचान नभएको भए त्यो 32 जना पनि फर्किने अवस्था बन्दैन थियो होला। 6 जनाको मृत्यु त्यहीँ भयो। हाम्रो भविष्यका कर्णधार भाइ बहिनीहरूको दुःखद कुरा हो। अब कतिपय ठाउँमा के समस्या आयो भनेदेखि अहिले विशेष गरी देशभरिको अप्ठ्याराहरू परेको मध्येमा सबैतिर अप्ठ्यारो छ। अझ सबभन्दा अप्ठ्यारो चाहिँ यो जहाँ चाहिँ सुनकोशी र यो रोसी खोला जहाँ गहिरो छ, बादल छ, त्योभित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने, फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर, ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको। यसले गर्दाखेरि जहाँ स्थानीय तह जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष सदस्यहरू र प्रहरी पुगेका ठाउँमा एकदम सजिलो भएको छ। लोकेसन ठ्याक्कै हेलिकप्टर कहाँ आउने, कतिजना मान्छे छ, कुन खालको वृद्ध छन्, बिरामी छन्, के छन्, घाइते छन्, ती कुराहरू चाहिँ हामीले स्थानीय तहहरू साँच्चै महसुस, मलाई अहिले एकदम धेरै महसुस भएको छ कि स्थानीय वडा अध्यक्षहरू, स्थानीय गाउँपालिका, स्थानीय नगरपालिकाहरूको वास्तवमा ठुलो भूमिका हुँदो रहेछ। र प्रहरी साथीहरू पुगेर जहाँ प्रहरी साथीहरू नपुग्दासम्म कुन लोकेसनमा छु, कुन गाउँपालिकाको कुन वडामा छु, कुन टोलमा छु भन्नेसम्म त्यहाँको मान्छेहरूले, त्यहाँ विपदमा परेका मान्छेहरूले पहिचान नगर्न नसक्दा पनि कतिपयको ज्यान गएका छन्। तर पनि ज्यानलाई जोखिममा राखेर हाम्रा प्रहरीहरू, हाम्रा सेनाहरू सबै परिचालित भएर हेलिकप्टरले वास्तवमा धेरै हिजो मात्रै 200, हिजो मात्रै 350 लगभग हेलिकप्टरले 300 जनाको उद्धार गरेको छ। अस्तिको दिन धेरै मौसम प्रतिकूलताको कारणले पनि सकेन र हामीले प्रयास प्रयत्नहरू कतिपयलाई थाहा नहुँदाखेरि, प्रहरीसँग सम्पर्क गर्नुपर्छ भन्ने थाहा नहुँदाखेरि समस्या भएको छ, मृतकहरूको ज्यान गएको छ। आगामी दिनहरूमा हामीले त्यो चेतना जगाउन जरुरी छ र हामीले र अन्तमा जो चाहिँ यो विपत्तिको बेला पत्रकार साथीहरूको पनि सहयोग भएको छ, सबैको साथ सहयोग भइरहेको छ। आज पनि आवश्यक छ, अब पनि उद्धार राहत दिने कार्यहरू अझै बाँकी छन्। अझै मौसम सकिएको, मौसम बर्सात सकिएको स्थिति छैन, अझै पनि सचेततापूर्वक हामी लाग्नुपर्ने छ। यसका लागि सबैलाई अनुरोध गर्दै म सरकारको तर्फबाट धन्यवाद सबैलाई यो चाहिँ प्रतिकार मौसमको यो विपत्तिको प्रतिकारमा लाग्नुहुने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
अर्थात् हिजो एकजना मन्त्रीजीको कुरा सुन्दै हामीले यति अगाडिदेखि सूचना दिएको, किन हिँडेको बाटोमा, त्यसरी भनेर हुने हो र? एकजना मन्त्रीजीकै कुरा मैले हिजो सुन्दै थिएँ, किन हिँडेको त बाटोमा, जब यस अगाडिदेखि यत्रो सूचना दिएको थियो। यो भनेर पार पाइन्छ? त्यस कारणले यो के हो भने, अब म नाम नखोलौँ, यहाँहरूले हेर्दा हुन्छ, उहाँले सञ्चार माध्यममै बोल्नु भएको छ हैन। त्यस कारणले यसरी सरकारका कुराहरू आयो भने अनि जनतामा आक्रोश फैलिन्छ कि फैलिँदैन? 4 घन्टासम्म एउटा छानोमा मान्छे परेको छ, त्यो पनि भ्यालीभित्र, अनि त्यहाँ भिजिबिलिटी पुगेन भनेर कसले पत्याउँछ? काठमाडौँ भ्यालीमा कसले पत्याउने हो यो भिजिबिलिटी पुगेन भनेर कसले पत्याउँछ? त्यस कारणले यस्तो मतलब यस्तो भयो स्थिति, यसरी चाहिँ आक्रोश भइरहेछ कि समस्यामा यसपालि त्यति सरकारले ध्यान दिएको भए हामी सुन्छौँ, ठिकै हो कुरा, संसारभरिमा समुद्र तटहरूमा यता छेउछाउमा बसेकाहरूको धेरै, तर लाखौँ मान्छेलाई रेस्क्यु त्योभन्दा अगाडि गरिसकिएको हुन्छ, त्यही पनि नोक्सानी हुन्छ, त्यसमा केही बात छैन। तर लाखौँ मान्छेलाई पहिले रेस्क्यु गरिसकेको हुन्छ। हाम्रो यहाँ नदी छेउमा बस्नेलाई हामीले रेस्क्यु गर्न सकेनौँ, हाम्रो नदी छेउमा बस्नेहरूलाई असर हुन सक्छ। यसपालि फेरि दह्रो सूचना थियो कि यसपालि ठुलो नोक्सानी हुन्छ है भन्ने। यसपालि मौसम विज्ञानले चाहिँ विभागले चाहिँ राम्रो चाहिँ उ गरेको थियो कि यसपालि एकदम ठुलो हुनसक्छ, घटना धेरै हुनसक्छ, पहिरोहरू धेरै जान सक्छ, नहिँड्नुहोस् भनेकै हो। तर नहिँड्नलाई पनि त त्यहाँ बाटोमा रोकिएन, गाडीहरू जान दिइयो, किन जान दिइयो त्यो पनि हो सवाल। त्यसकारण अरू बेला चाहिँ सानो गल्ती भयो भने गाडी रोकेर 4 घन्टासम्म रोकिदिने, यो यस्तो प्रक्रियाबाट त्यसमा चाहिँ अप्ठ्यारो पर्छ। त्यति त भयो भयो, जे जति नोक्सानी भयो यहाँहरू सबैको सामान्यमा छ, त्यो देखिरहनु भएको छ। अब अर्को के छ भने आगामीमा के गर्ने हो भन्ने कुरा, अहिले त्यसले समाजमा के अप्ठ्यारो पर्ने स्थिति आएको छ। जस्तै अहिले उठिसकेको कुरा 4 गुणा 3 गुणा भाडा बढी लिएर जाने यस्तो चाडपर्वको बेलामा यसलाई कसले हेरिदिने, कसले हेर्ने यसलाई? सरकारले यो कुरातिर ध्यान यत्रो आइ पनि रहेछ मिडियामा, तर अहिलेसम्म पनि कुनै छैन, केही छैन। के हो यो राज्य यसरी चल्ने हो र? यसको मतलब राज्यको पहुँच कहीँ पनि छैन। राज्यको पहुँच त सबै ठाउँमा हुनुपर्छ, सबै क्षेत्रमा हुन्छ, जनताले जसबाट चाहिँ नि एउटा राहत महसुस गरोस्। यस्तो त चाडबाडको बेलामा यत्रो लाखौँ मान्छे बाहिर जान्छन् आउँछन्, जान्छन् पनि आउँछन् पनि, त्यस्तो बेलामा चाहिँ 4-4 गुणा भाडातिर जानु पर्यो भने कति ऋण काट्ने जनताले?
मान्छे छोटो गरौँ।
छोटै छ।
त्यस कारणले यस्तो गाडी भाडा पनि त्यही ढङ्गको छ, ऊ पनि त्यस्तै छ, बाटो त छँदै छैन, एक त बाटोमा त्यतिकै दुःख पाउनु परेको छ तलबाट जानेहरूलाई। यस्तो स्थितिलाई कसरी कन्ट्रोल गर्ने हो त्यो एउटा। अर्को आगामी यही इफेक्टेड एरियाहरू जहाँ छन् अथवा जहाँ धेरै छ, यो जुन बाढी पहिरोले गर्दाखेरि निम्तिने अलिकति स्वास्थ्यको खराबीहरू, त्यसको के तयारी छ सरकारसँग? निम्तिन्छ। अब फेरि अनेक रङका रोगहरू फैलिने स्थिति छ, त्यसबारेमा के छ? अर्को एउटा दीर्घकालीन योजना यत्रो चाहिँ भइरहेको छ, म सानोमा अरू धेरै कुरा आइसकेको छ। सरकारले अहिलेसम्म यो प्रकृति विपत्तिबाट रोक्नको लागि, बच्नको लागि कुनै दीर्घकालीन योजना अहिलेसम्म ल्याएको स्थिति देख्दिनँ म। यो कसरी हुन्छ दीर्घकालीन योजना? कम इफेक्ट होस्, कम चाहिने क्षति होस् भन्नेतिरका चाहिँ दीर्घकालीन योजनाहरू। अब एउटा सुन्नमा आयो के होस्, गृहमन्त्रीज्यूले भन्नु होला, एउटा त्यो डुङ्गा पनि, त्यो एयरब्याग हुने डुङ्गा पनि थिएन रे, जसले गर्दा त्यो छानुको मान्छे बचाउन सकेन भन्छ। अब एउटा आयो, मैले अहिले भर्खर सुने गृहमन्त्रीज्यूबाट, त्यो हामीले कतै सुन्न पाइनौँ, कतै देख्न पाएनौँ, त्यहाँको जनता कसैले भनेको स्थिति छैन कि प्रहरी जवान पनि त्यहाँ त्यो बचाउन जाँदा गयो भन्नु हो। त्यस्तो हो भने त त्यही पनि एउटा प्रयास बुझिन्छ, तर कतै आएन त्यो। त्यसले गर्दाखेरि त्यो 4-4 घन्टासम्म त्यो कतै आएन। यस कारणले यो हो, यस कारणले योतिर यतातिर पनि अलिकति गम्भीर रूपमा ध्यान दिन पर्ला। मैले खालि सरकारले अब आगामी दिनमा दीर्घकालीन योजना के के हुन सक्छ, जस्तै बाढी पहिरो बाटो यही यथावत राख्ने हो कि वैकल्पिक मार्गहरू, हाम्रो बाटा कस्ता छन् भने जम्मै खोला किनार किनारका बाटा छन् जहाँ बढी पहिरो जान सक्ने, जहिले पनि त्यहाँ बाटो होस् नहोस्, हिँडोस् नहिँडोस्, खोला किनारहरू खोलाले काट्ने, माथिबाट पहाड झर्ने, यो चाहिने भइ नै रहेको हुन्छ। त्यस कारणले यस्ता बाटाहरूको कहाँ कहाँ त्यस्तो भूगर्भ शास्त्रीहरूसँग चाहिने गरेर लिएर त्यसलाई कति पहिले नै डाइभर्सन दिने अथवा बाटै त्यहाँबाट बङ्गाउने हो कि, यी यस्ता ठाउँहरूलाई चाहिँ खोजेर गर्न जरुरी छ। ल सिँगै पुरै बाटो बनाउन नसके पनि योहरू भनेको वैकल्पिक उपायहरू हो, दीर्घकालीन उपायहरू हो। यी कुराहरूलाई सोचौँ ठिक छ।
मान्यज्यू अलिक छोटो छोटो गरौँ मान्यज्यू सबैलाई आज।
यसलाई बडो चाहिने संवेदनशील होइन, यो घटनाले धेरै चाहिने तर्काएको छ सभापतिज्यू। त्यस कारणले धेरै हुन्छ नि महँगी उत्तिकै बढेको छ, बजार भाउ कसले कन्ट्रोल गरिदिने, कसरी हुने, त्यो कसले हेरिदिने? सरकारको पहुँचै कहीँ जस्तो पनि देखिएको छैन, सरकारै छैन, राज्य छैन जस्तो भइरहेछ। त्यस कारणले राज्यको पहुँच फिल हुने जनताले पाउन पर्यो, मेरो त्यो हो भने। धन्यवाद।
हामी के गर्दैछौँ भन्ने कुरा भन्दा पनि पब्लिकले के फिल गरिरहेको छ भन्ने कुरा पनि बढी महत्त्वपूर्ण हुन्छ यति बेला। र यसो हेर्दाखेरि के देखिने भयो भन्दा यसपालाको यत्रो विपत्ति, यत्रो विपदा जसरी आयो, यसको आकलन हाम्रै सरकारकै अङ्गले जलवायु विज्ञान विभागले प्रशस्त भनिरहेको थियो। र मलाई लाग्छ हामीले पनि, सरकारले पनि धेरै लामो दूरीका यात्रा नगर्नु, रात्रिकालीन यात्रा त गर्दै नगर्नु भनिराखेको पनि थियो। सायद हामीलाई लागेको थियो अलर्ट नै छ कि सरकार भन्ने थियो। तर परिस्थिति यस्तो भयो कि धेरै जसो लामो दूरीका गाडीहरू आज फँसेका छन्, चाहे त्यो धादिङको के खोला भन्नुभएको छ, झ्याप्ले खोलाको अवस्था होस्, चाहे पोखराबाट आउनेहरू गाडीहरू पनि र अझ टाढाबाट आउने गाडीहरू पनि। हिजो एउटा देखियो के भने यसलाई रोक्ने कसले? हतारमा घर जाने वा फर्किने, काठमाडौँ फर्किनेहरूले हतार गर्न सक्छन्, तर सरकारले यो अवस्थाको आकलन मलाई लाग्छ यति धेरै नहोला भने जस्तो पो हो कि कतै सोचेर जाने गाडीलाई जान दिया हो कि जान दिनु हुँदैन थियो भन्छु म अहिले। यो अनुमान यति धेरै हुन्छ भन्ने नजानेर अलिअलि आँखा चिम्ल्याएको हो कि भन्ने जस्तो पनि देखिन थाल्यो, पब्लिक त्यसरी फिल गर्न लाग्यो। र अहिले पनि म त के भन्छु भने अझ बुधबार र बिहिबार सुन्नु पर्यो गृहमन्त्रीले, बुधबार र बिहिबार अझ पानी पर्छ भनेको छ है यो लुम्बिनी र बागमतीमा। अब यति बेला बाहिर जान बन्द गर्नुहोस्, यसपाला त्यो रिसाउलान् बरु भन्नुपर्छ तपाईँहरूकै रक्षाका लागि हो। अझ 3 दिनपछि अथवा अनुसार 5-7 दिनपछि मात्रै खुल्छ भन्नुपर्ने भयो। बाटोमा गएर अहिले रोकियो, एकतर्फी खुल्या छ भनेर हिजो गएका यात्रुहरू अहिले थानकोटमा पर्खिरहेछन्। अब यो पठाएको त गलत रहेछ नि फेरि, किनभने एकतर्फी खोल्या पनि बन्द भइहालेछ भन्छ, रिस्क त छ अझै पनि।
त्यसकारण त्यस्तो रिस्कबाट मुक्त गर्न राज्यले एउटा ध्यान दिनुपर्छ। अझै पनि 3 दिन ढिलो आला यसपाला घर पुग्न र घरबाट यहाँ काठमाडौँ आउनेहरूलाई भनिदिनुहोस् र रोकिदिनुहोस्। फर्केका छन् हाम्रो केही जानकार भएका मान्छेहरूलाई हामीले भने घर फर्क आइहाल। हिजो रातभरि त्यहीँ बसे थानकोटमा, अहिले घर फर्केका छन्। अब कसैलाई जानै नदिने कुरा गरिदियो भने त रिसाइरहला नि, तर सुरक्षा तिम्रै सुरक्षाको लागि भन्नुपर्छ भन्ने मेरो पहिलो आग्रह हो है। यो दुरीका बाटोमा न यो यहाँको पनि त्यही छ, मुगलिङवाला बाटो पनि त्यही खतरा छ। बाटो एकतर्फी हुन नबनाऊ, क्लियर बाटो नहुँदा लगिँदैन रिस्क। फेरि टाउकोमा त सरकारको आउनु थाल्यो, गाली त सरकारले खाँदो रहेछ त। त्यसो हामी गर्छौँ भन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा, हिजो आउँदा आउँदा के भयो, एउटा बुढी आमाले बयान दिइन्, उनको छोरासँगै थियो कि सायद लाग्छ, उसको घर दार्चुला, अहिले कञ्चनपुरै हो। मानिसहरूले हेर्नुभयो होला, सुन्नुभयो होला त्यो। यिनीहरू के भन्यो भने त्यहाँ काम गर्ने प्रहरी जनता लागिरहेछन्, तर भनेपछि त एउटा फौडो छ, एउटा रुख काट्ने आरी छैन भन्छ। त्यसो हो भने स्थानीय तहमा यी प्रबन्धक पूर्व तयारी खै त नभएकै देखियो नि त, यो अनुभव हो नि यसपटक। त्यसकारण स्थानीय तहको बढी भूमिका हुन्छ, केन्द्रबाटै सबै ठाउँ त पुग्दैन नि सबै उद्धारका लागि, तर स्थानीय तहको जुन रिस्क म्यानेजमेन्ट टिम छ त्यहाँ तिनीहरूलाई स्रोत साधन छैन, बजेट नभएर हो कि भएकै बजेट प्रयोग नगरे हो। अहिले 6 अर्ब त छ भन्छ नि विपद व्यवस्थापनको कोषमा, अहिले आइरहेको छ त्यो न्युजमा, तर त्यसबाटै गए पनि यो साधन स्रोत चाहिँ दिनै पर्यो, चाहे केन्द्रमा होस् प्रदेशमा होस् र अझ बढी स्थानीय तहमा तिनीहरूको प्रभावकारिता देखिएन। फौडोले काटेर राखिरहेको थिए, रुखहरू काट्न पाए भए बाटो खुल्थ्यो भनेर भने, अब पब्लिकको भनाइ हो यो। त्यस कारण यसलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू धेरै होइन, काठमाडौँको स्थिति त के भयो भने काठमाडौँको कहाँ क्षति भएको छ भन्दा खोला किनारहरूमै क्षति भएको छ नि त, बुझ्नु पऱ्यो नि त। अब त्यसमा यसलाई लङ टर्ममा अब सोच्नुपर्ने हुन्छ मलाई लाग्छ। खोलाहरूको साइज चौडाइ कम हुँदै गइसक्यो हो कि खोलामा घर बनिसक्यो त घरै जाने त हो नि, खोलाले कसलाई बगाउँछ। त्यस कारण यो पनि मलाई लाग्छ बडा सिरियस कुरा भइसकेको छ। यसलाई पनि दीर्घकालीन रूपमा अब पुनर्मूल्याङ्कन गर्नुपर्छ र पुनर्व्यवस्थापन हुनुपर्छ। खोला नालाको यस्तो स्थिति आइसकेको छ, यसमा ध्यान दिनुपर्छ मलाई लाग्छ। अरू धेरै कुराहरू
सञ्चार माध्यम राखेर चाहिँ कुरा गरेका छैनौँ, त्यो हुनाले मिडियामा नआउनु पनि सकेका हुन्छ। तर अहिले गभर्मेन्ट सेन्सेबल भएको पाएको छु इमान्दारी मैले भन्दाखेरि। पहिला पनि मान्य गृहमन्त्रीज्यू चाहिँ रवि लामिछाने हुँदाखेरि पनि इस्युजहरूमा बोलाउने काम चाहिँ भएको छ पब्लिक ट्रान्सपोर्टलाई। अहिले पनि हामी तुरुन्तै आज 3 बजे यातायात व्यवस्था विभागमा बसेर अब यो कसरी रन गर्ने, अहिले इस्यु बनाएको छ। अब यो अग्रिम टिकट त अहिले लगभग लगभग 6 लाख हाराहारीको चाहिँ टिकट काटिसकेको अवस्था हो। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने नै चुनौती हो। अघि चाहिँ मान्य मन्त्रीले यो चाहिँ मान्यज्यूले चाहिँ यो अर्को वैकल्पिक बाटो भने त्यहाँ साना सवारी साधन मात्र चल्छन्, हाम्रा बसहरू चल्दैनन्। त्यो हुनाले अलिक सेन्सेबल भन्छ न, नागरिकको आक्रोश झन् बढ्छ। अब दसैँका बेलामा घर जान नपाउने परिस्थिति सिर्जना हुँदैछ, झन् आक्रोश बढ्छ। त्यो हुनाले राज्यको संयन्त्र फुल्ली कोअपरेट भएर लाग्नुपर्ने अवस्था छ।
धन्यवाद, धन्यवाद।
अर्को मैले टुङ्गाएँ, अर्को चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि अहिले पनि आयो अलर्टका कुराहरू, यो कुराहरू आएका छन्। अब बाढी पहिरो भने प्राकृतिक प्रकोप भनेको कुरा हामीले कसरी कोप गर्ने भन्दाखेरि हाम्रो राज्य सम्बन्धी कमजोर छ भन्ने हामीलाई थाहा छ। हामीले भोगिसक्यो त, कति भयो कति भयो होइन। अस्ति अहिलेसम्म बस फेला परेको छैन भनेपछि हामी कमजोरी छ, त्यसलाई सुधार गर्ने तात्पर्य। तर एउटै कुरा हामी सेन्सेबल के भन्दा स्थानीय सरकारलाई बढीभन्दा बढी जिम्मेवार नबनाइकन यस्ता दुर्घटनाहरू यो कुराहरूलाई चाहिँ हामी कोप गर्न सक्दैनौँ।
धन्यवाद। यो बिपी राजमार्गमा 500वटा सवारीबाट यात्रुहरू सबै माननीय गृहमन्त्रीज्यूले भने जस्तो रेस्क्यु गरेको अवस्था छ। 500मा सवारी साधनमा दुवैपट्टि जुन ब्लक छ त्यहाँ मजदुरहरू खान नपाएर बसेको अवस्था छ, पुर्याउने अवस्था छैन। मेरो पनि हार्डलाइन कुरा के भने स्थानीय सरकार के गरेर बसेको छ, यति मैले कुरा गरेँ। स्थानीय सरकारले त्यहाँ चाहिँ वातावरण बनाइदिनु पर्यो नि खानपिनको लागि, एउटा त्यो रह्यो। अर्को कुरो त्रिभुवन राजपथ, यो दक्षिणकाली र टोखा छ अरे, यी कुनै बाटोबाट पनि चल्ने अवस्था छैन। चितलाङमा 50वटा गाडी अहिले फसिरहेका छन्, त्यसको रेस्क्यु हुन सकिरहेको छैन। र जुन गृह मन्त्रालय विपद व्यवस्थापनले जो निर्णय गर्यो, असारमै निर्णय गर्यो, पूर्व गृहमन्त्रीज्यूले निर्णय गर्नुभएको छ, धन्यवाद भनेका छौँ हामीले। 28 गते जुन घटना भयो असारको 28 गते, त्यो बेला सरकार जानेर आउने क्रम थियो। त्यहाँबाट आउने बित्तिकै माननीय रमेश लेखकज्यूले गृहमन्त्रीज्यूले कमिटी गठन गर्नुभयो, मन्त्रालयको सहसचिव छवि रिजालज्यूको। त्यो कमिटीमा म पनि थिएँ, मधु टेरेन थिएँ र हामी छलफल गऱ्यौँ, ल्यायौँ र त्यसले पनि हामीलाई केही सबक सिकाएको थियो। र मौसमले यसपल्ट धेरै ठुलो चेतावनी दिएको थियो। असारदेखि असोजको 15 गतेसम्म पूर्व मान्य गृहमन्त्रीको त्यो बेलामा बैठक बस्दा 19 लाख जनताहरू चाहिँ प्रभावित हुन्छन् भनेको थियो। त्यो भनेको मर्ने, बाटोमा दुःख पाउने सबै कुरालाई जोडेर भनेको थियो। त्यो पुगिरहेको छ र मौसमविदले त्यो दिनभन्दा जुन चाहिँ अस्ति 11 गते बेलुका रात्रि बस 2 दिन नचलाउने भन्ने निर्णय आयो, त्यो पनि अलिकति आधिकारिक पत्र नआए पनि सञ्चार माध्यमबाट हामीले हेरेर काठमाडौँ उपत्यकाबाट माननीय ज्यूहरू हामीले ठप्प पारेको छौँ, हामीले सर्कुलर गरेका छौँ। तर अघि अध्यक्षले भने जस्तो देश बाहिरबाट आउँदा दिवाका सवारी साधन यति ध्यान आकर्षण गराएँ। र अर्को कुरा, अग्रिम बुकिङ टिकट हामीले 12 गते छाता ओढेर हामी बस पार्कमा बिहान आफै हामी महासङ्घका पदाधिकारीले छाता ओढेर जनतालाई टिकट दिएका थियौँ। अनुमानित 6 लाख चाहिँ टिकट गएको अवस्था छ। अब हिजो 10 गतेदेखिको 11 गतेदेखिको एक मिनट 11 गतेदेखिको यात्रु हिजो बेलुका हामीले छोड्यौँ।
ल धन्यवाद, कुरा आइसक्यो।
हिजो बेलुका छोड्दा फेरि अघि गृहमन्त्रीज्यूले भने जस्तै गाडी यहीँ छन्, अहिले नागढुङ्गामा छन्, स्वयम्भूमा छन्, लाम लस्कर छन्, उता हजारौँ गाडी छन्। के भन्छ यो दुम्की बासमा ठुलो ठुलो पहिरो आएको छ।
धन्यवाद धन्यवाद सबैलाई।
त्यस कारणले यो दसैँलाई व्यवस्थापन गर्न असहज छ। सम्पूर्णले सहमति गर्नुपर्ने अवस्था र गृहमन्त्री साँच्चीकै एउटा कुरा भने गृहमन्त्रीज्यूहरूलाई मन्त्रीज्यूहरूलाई यो टाइम टाइम यसरी बैठक बसायो भने काम हुँदैन। यातायात विभाग चाहिँ बेखबर जस्तै लागेको थियो, आज 3 बजे बैठक बोलाएको छ, बेखबरै हो, फिकर छैन। यातायात मन्त्रीले इनिसिएसन लिनुपर्छ, भौतिकले भौतिकको काम गर्नुपर्छ। यातायात मन्त्रालय आज 4 दिनसम्म जनता सवारीमा बसेका छन्, यात्रु गाडीमा बसेका छन्, झोला लिएर बसेका छन्, रोएका छन्, कराएका छन्, नारा लाउँछन्, जुलुस लाउँछन्, अनि हामीलाई चाहिँ केही पनि नगर्ने आरोप जति हामी मात्रै होइन, गृहमन्त्रीज्यूलाई हाम्रो लपत छैन। गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले एकदमै यातायातको क्षेत्रलाई सुचारू गर्न काम गरेको छ, गरेकोलाई गरेको भन्नुपर्छ। हिजोको गृहमन्त्रीज्यूले पनि गर्नुभएको छ, अहिले पनि गरेको छ र प्रशासन निकायले। तर यातायात मन्त्रालय, मैले भने यातायात मन्त्रालय र विभागले इनिसिएसन लिएको छैन। आजबाट अग्रिम बुकिङ अब हामी काट्दैनौँ, गाडी समयमा आउन सक्दैन भनेको कारणले यातायात व्यवस्था विभागले अहिले 3 बजे बोलाएको छ।
ल धेरै धेरै धन्यवाद सबैले। ल अब म
सबै किसिमको संयन्त्रले हामीलाई सहयोग गरिदिनुहोस् है। हजुरहरू 17 लाख मान्छे बाहिर पठाउँछ।
धन्यवाद धन्यवाद। ल।
धन्यवाद।
यहाँहरूले दिनुभएका सुझावहरू सरकारका लागि, मेरा लागि, मेरो मन्त्रालयका लागि मार्गनिर्देश हुनेछन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। यहाँहरूले भन्नुभएका कुरालाई मैले चाहिँ त गम्भीरतापूर्वक लिएर आगामी दिनमा तदनुरूप काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। माननीय सभापतिज्यू, माननीय सदस्य साथीहरू, हामी संवेदनशील गम्भीर बेलामा छौँ। यो संवेदनशील गम्भीर बेलामा आरोप प्रत्यारोप, विचार खण्डन यी सब कुरामा म लाग्दिनँ, त्यो गर्न आवश्यक पनि छैन। साथीले भन्नुभएको कुरालाई सकारात्मक रूपले ग्रहण गरे भनिसकेका छु। त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भयो। मैले सुने। खालि एउटा आग्रह के हो भने प्रतिपक्षले प्रतिपक्षको भूमिका गर्ने नै हो, सरकारले सरकारको भूमिका गर्ने नै हो, तर यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझिया छ भन्ने लागिराखेको छ। तर खालि एउटै कुरा के हो भने बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन फेरि। त्यसकारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो। मैले यति निवेदन गरेँ र यहाँहरूका सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्तका रूपमा मैले मानिसकेँ, सुझावहरूलाई मैले ग्रहण गरिसकेँ। अब साथीहरूले के महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, मेरो आदरणीय नेता पनि पूर्व गृहमन्त्री, उहाँबाटै सुरु गर्छु, मान्य रविजी। भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री, सचिवजी यहीँ बस्नु भएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको।
एकपटक फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन, त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ। तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा, काल्पनिक कुरा गरेको होइन। मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु। तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरेको छैन। हिजो तयारी भएको छ, स्रोत साधन हिजोका पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्, परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होलान्। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ त के भने परिणाम ल्याउन नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन। अब यहाँ स्रोत साधनको बारेमा साथीहरूले कुरा उठाउनु भएको छ। स्रोत साधनको व्यवस्थाबारे सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। दीर्घकालीन योजनाका बारेमा सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको कमी छ, यति भन्दा बिग्रिँदैन। कमी छ, जति छ त्यसले हामी काम चलाइराखेका छौँ। प्रत्येक कुरामा कमी छ, अब त्यो कमी पनि सरकारले पुरा गर्ने हो, त्यसका लागि कमी छ भनेर मैले यहाँ दुखेसो गरेर त केही अर्थ भएन। त्यसकारण स्रोत साधनको पर्याप्तताका लागि सरकारले आफ्नो तर्फबाट पूर्ण कोसिस गर्नेछ। सम्पूर्ण क्षतिपूर्ति पछि, क्षतिपछि पुनर्निर्माण बारेमा के धारणा छ भन्नुभएको छ। हामी क्षतिको आकलन गर्न अगाडि बढेका छौँ। देशभरिको क्षतिको आकलन हुन्छ। देशभरिको क्षतिको आकलन भइसकेपछि अनि चाहिँ त यसले चाहिँ हामी पुनर्निर्माणमा अगाडि बढ्छौँ। एडभाइजरी नोटका बारेमा धेरै कुरा भइसक्यो। एडभाइजरी नोट टाइममा जारी गरिएको हो। अब त्यसका बावजुद गाडीहरू चाहिँ त पहिरोमा परेका छन्। अब गाडीका सञ्चालक साथीहरूको प्रतिनिधिमूलक संस्थाका साथीहरूले दिनमै हिँड्या गाडी हो, राति त्यहाँ पुग्यो भन्नुभयो। अब यसका बारेमा चाहिँ त मैले थप टिप्पणी गर्दिनँ, तर एडभाइजरी नोट जारी भएको छ। अब आगामी दिनमा यी कुराहरूलाई मेन्डेटरी बनाएर अगाडि बढ्ने कुरामा अगाडि बढौँला, त्यो एउटा कुरा चाहिँ त हामीले हेर्नुपर्छ। र मान्यजीहरूले भन्नुभएको यी यस्ता विषयहरूका बारेमा इन्क्वायरी गर्नुपर्छ भन्ने कुरामा हामी इन्क्वायरी गरिराखेका छौँ। आन्तरिक रूपले इन्क्वायरी गर्ने चाहिँ त निकायलाई इन्क्वायरी गर्नका लागि निर्देश गरिसकिएको छ र इन्क्वायरी भइरहेको छ। अब पर्ने पानीको बारेमा के तयारी छ भन्नुभएको छ। अहिले मैले चाहिँ त हिजो मात्रै छलफल, हिजो अस्ति छलफल गर्दाखेरि फेरि चाहिँ त पानी पर्ने स्थिति छ र खास गरेर कोशी बेसिनमा ज्यादा चाहिँ त सम्भावना छ भन्ने कुरा आएको छ। छिटपुट पानी देशको अरू ठाउँमा पनि पर्छ भन्ने कुरा भएको हुनाले ती कुराहरूलाई पनि तदनुरूप तयारीलाई अगाडि बढाउने काम भइरहेको छ। हवाईजहाजको भाडाका बारेमा कुरा उठाउनु भएको छ। हवाईजहाजको भाडाको बारेमा सम्बन्धित मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल भइरहेको छ र त्यो छलफल चाहिँ त के भने माननीय मन्त्रीजीले पनि यसमा अत्यन्त ज्यादा चासो राखेर काम गरिरहनु भएको छ। हवाईजहाज अपरेटरहरूसँग कुराकानी भएको छ। म अहिलेलाई यति मात्रै निवेदन गर्न चाहन्छु। गाडीको भाडाको बारेमा पनि कुरा उठिरहेछ। आदरणीय स्वारजी यहीँ हुनुहुन्छ। गाडीको भाडा बढ्दैन भन्ने नै मलाई विश्वास छ। बढ्या छ र छैन, बढ्या छैन क्या
छैन, त्यो त समायोजन चाहिँ यो चाडबाडपछि गर्ने भनेर लिखितै भएको।
भने गाडीको भाडा बढ्या छैन भनेर अध्यक्षजी स्वयंले भनिहाल्नुभयो। गाडीको भाडा नबढ्न दिनु होला, मैले अहिले पनि सबैका सामने अनुरोध गरेँ।
1100 पछि बढाउनु पर्ने।
अनि जहाजको भाडाका बारेमा चाहिँ त उ गरौँला। स्वास्थ्य बारेको तयारीका बारेमा मैले भनिसकेँ। अहिले जति पनि घाइते हुनुहुन्छ ती घाइतेहरूलाई चाहिँ त के भने उपचार गर्ने कुरा भइरहेको छ हस्पिटलमा र सम्भावित चाहिँ त जोखिमहरू, सम्भावित महामारीका जुन चाहिँ त सम्भावनाहरू छन् त्यसका बारेमा स्वास्थ्य मन्त्रालय सचेतनापूर्वक काम गरिराखेका स्थिति छ। दीर्घकालीन योजनाको कुरा डुङ्गा पनि थिएन भन्ने कुरा पनि भन्नुभयो। डुङ्गै नभएको त होइन, अब पर्याप्त नभएको स्थिति हुन सक्छ, तर डुङ्गै नभएको अवस्था होइन। मैले भनिहालेँ त्यसै खोलामा डुङ्गैबाट चाहिँ त सशस्त्र प्रहरी बलका मानिसहरू चाहिँ त डुबेको, पछि आफै चाहिँ त तैरेर स्विमिङ गरेर आएको कुरा भनिहालेँ। त्यसो भएको हुनाले मैले अहिले यति निवेदन गरेँ। एकपटक फेरि मान्य सभापतिजी म के आग्रह गर्न चाहन्छु भने हामी गम्भीर अवस्थामा, संवेदनशील अवस्थामा छौँ। अत्यन्त ठुलो विपद आएको छ। अब यो विपदलाई जुन चाहिँ त नागरिकमा पीडा भएको छ, यो हामी सबैका लागि त्यो पीडा हो। सबैले चाहिँ त यसमा हामीले एकबद्ध भएर एकमुष्ट भएर चाहिँ त अगाडि बढ्ने हो। म यहाँ सबै राजनीतिक दलको आदरणीय नेता साथीहरू पनि हुनुहुन्छ, म आग्रह पनि गर्न चाहन्छु, अपिल आह्वान पनि गर्न चाहन्छु, यो विषयमा सबै चाहिँ त दलहरूले पनि आफआफ्नो ठाउँबाट, किनभने विपद भनेको विपद हो, यसलाई हामी सबै एकमुष्ट ढङ्गले चाहिँ त यसमा काम गर्न सक्यौँ भने ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले आदरणीय नेताहरूले, आदरणीय नेतासँग सम्बन्धित पार्टीहरूले पनि यो विपदको अवस्थामा अत्यन्त गम्भीर भएर अत्यन्त धैर्यतापूर्वक चाहिँ त सबैले यसमा चाहिँ त नागरिकहरूको पीडालाई कम गर्ने, नागरिकहरूको पीडालाई सम्बोधन गर्ने किसिमले लाग्दिनु होला भन्ने पनि मैले यही अवसरलाई उपयोग गर्दै त्यति पनि अनुरोध गरेँ। अरू धेरै विषयहरू उठेका छन्, ती विषयहरूमा फेरि अरू अरू ठाउँमा अरू अरू बेलामा पनि छलफल गर्ने बेला आउला, छलफल गरौँला। अहिले म चाहिँ त यही विषयमा केन्द्रित भएँ र पुनः एकपटक चाहिँ त सभापतिजीलाई धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल।
सरकारले आफ्नो पर्फर्मेन्स देखाउन सकेन, सरकारको कमी कमजोरी रह्यो भने त्यहाँ आलोचना गर्ने। अहिले
माननीयहरूले सही समीक्षा त जहिले गर्दा हुन्छ नि, सार्वभौम हो नि त संसदहरू।
सुन्नु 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 होइन, अहिले चाहिँ प्रतिपक्ष र सत्तापक्ष बाज्ने बेला होइन। अहिले जे क्षति भएको छ, जनताहरू मारमा परेका छन्, महँगी बढ्न नदिने, उद्धार तुरुन्त गर्ने, राहत तुरुन्त दिने, हामीले यी सबै कुरा भनेका छौँ कि कागजी कारबाहीमा सरकार नअल्मलियोस्, दसैँको बेलामा बाटो जाम भएर चाहिँ जान पाइएन भन्ने कुराहरू जनताले फिल गर्न नपाउन्, त्यो काममा सरकारको ध्यान केन्द्रित होस् र सरकारलाई आलोचना गर्ने आफ्नो ठाउँमा गर्दै गरौँ, होइन? आलोचना गर्ने कुरा जहाँ जसले जे भेटाउँछ त्यो प्रमाणसहित गर्दा केही फरक पर्दैन। तर यति बेला दोरी खेलेर बस्ने बेला हो कि यो जे क्षति भएको छ त्यसलाई कसरी पूर्ति गर्ने र कसरी जनतालाई राहत दिने कुरा प्रमुख हो भन्ने कुरा हामी सांसदहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो बेला जनतालाई राहत पुर्याउने, पुनर्स्थापना गर्ने र यो कामहरू चाहिँ छिटोभन्दा छिटो सरकारले गरोस् भनेर सरकारलाई निर्देश गर्ने काम हो। त्यो आजको समितिले होइन दायाँ बायाँ केही नगरिकन ती सबै कुराहरूमा आजको समितिले निर्णय गरेको छ। त्यो समितिको निर्णयलाई सरकारले तत्काल कार्यान्वयन गर्नुपर्छ।
प्रतिकार्य गर्ने, खोज तलास गर्ने, राहत उद्धार गर्ने कुराका निमित्त पनि तयारी हालतमा रहने निर्णय हामीले 9 गते नै गरेर सम्बन्धित निकायहरूलाई यसको जानकारी गराइएको अवस्था हो। त्यसपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 2081 साल असोज 10 गतेको बेहोराको अत्यन्त जरुरी एडभाइजरी जारी गर्ने काम भयो। उक्त एडभाइजरीहरू भाइबरबाट 55,000 व्यक्तिमा र वाट्सएपबाट जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहका सबै जनप्रतिनिधिहरूसम्म विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालबाट पूर्व चेतावनी र पूर्व जानकारीका रूपमा प्रेषित गर्ने कामहरू पनि भएको छ स्थानीय तहमा पनि, र त्यसका सँगसँगै चाहिँ त भाइबरबाट, वाट्सएपबाट र विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रेषित भएको अवस्था हो। र यसमा म सञ्चार माध्यमहरूलाई धन्यवाद पनि दिन चाहन्छु, यो विषयलाई राम्रैसँग सञ्चार माध्यमहरूले पनि प्रेषित गरेको अवस्था थियो। जल तथा मौसम विज्ञान विभागले निरन्तर सतर्कताका लागि सन्देश प्रवाह गरिराखेका थियो। त्यसरी नै यो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र विपदको चाहिँ त विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेतले उपत्यकाका नदीहरूमा जल सतहले खतराको स्तर पार गरेकोले जल पुल पुलेसा तथा वरिपरिका सडकमा नजान र तटीय क्षेत्रमा रहेका बासिन्दालाई सतर्कता अपनाउन 11 गतेका दिनमा पनि जिल्ला प्रशासन कार्यालयहरू र त्यो मार्फत जानकारी गराउने काम भएको स्थिति हो। अब हामीले चाहिँ त यसरी सूचनाहरू सम्प्रेषण गऱ्यौँ, पूर्व तयारीका लागि सम्बन्धित निकायहरूलाई सतर्क रहनका लागि आग्रह गऱ्यौँ, निर्देशन गऱ्यौँ, निर्णयहरू गऱ्यौँ। यी सबै कुराहरू भएकै अवस्था हो। र अब आश्विन 10 गतेदेखि जुन अविरल वर्षा भयो, यसका कारणले जल सतहहरू, नदीहरूको जल सतहमा एकदमै पानी अत्यधिक मात्रामा बढी भयो र मैले विज्ञहरूबाट पाएको जानकारी अनुसार झन्डै 50 वर्षभन्दा बढी समय यताको सबैभन्दा ज्यादा वर्षाको स्थिति हो भन्ने कुरा जानकारी पाइएको छ। कसैले 54 वर्ष भन्छ, कसैले 50 भन्दा बढी भन्छ। जति भए पनि जे होस् अत्यन्त ज्यादा चाहिँ त एक खालको क्लाउड ब्रस्ट, खास गरेर यो बागमती प्रदेशमा र राजधानीमा एकदमै क्लाउड ब्रस्ट भएको स्थितिले चाहिँ त वर्षा भयो र त्यसले जल सतहहरू चाहिँ त अत्यधिक ज्यादा मात्रामा बढेको स्थिति भयो र देशभरि नै चाहिँ त यसको ठुलो प्रभाव परेको छ। देशका चाहिँ त विभिन्न जिल्लाहरूमा अत्यन्त ज्यादा प्रभाव परेर ठाउँ ठाउँमा चाहिँ त बाढीको समस्या, ठाउँ ठाउँमा चाहिँ त पहिरोको समस्या, कतिपय ठाउँमा डुबानको पनि छ। खास गरेर बाढी र पहिरोको ठुलो समस्या चाहिँ त सिर्जना भयो, जसले अहिलेसम्म चाहिँ त के भने अविरल वर्षाका कारण बाढी पहिरोबाट हालसम्म 218 जनाको मृत्यु भएको हामीसँग जानकारी प्राप्त भएको छ। 218 जनाको, 143 जना घाइते भएको अवस्था छ, 27 जना बेपत्ता भएको अवस्था छ भने 4222 जनाको सुरक्षित उद्धार गरिएको छ। नेपाली सेना 222, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले 4222 जनाको र स्वयंसेवक समेतले 4222 जनाको सुरक्षित उद्धार गरेको अवस्था छ। र उद्धार हुनेमा चाहिँ त के भनेपछि विभिन्न ठाउँका मानिसहरू रहनु भएको स्थिति छ। अब यो सुरक्षाकर्मीहरूको परिचालनको स्थितितर्फ नेपाली सेनातर्फ 192 स्थानमा 3906 जना नेपाली सेनाको जनशक्ति परिचालन भएको छ, 6 जना जनशक्ति परिचालन भएको छ र 989 जनाको सकुशल उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल नेपालतर्फ 12,023 जना जनशक्ति परिचालन भएको छ र 4508 जनाको सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बलले 4508 जनाको सकुशल उद्धार गरिएको छ तथा नेपाल प्रहरीको 14,802 जना परिचालन भएको अवस्था छ। अब खोज तथा उद्धार कार्यमा अहिले हामी खोज उद्धार र राहतकै अवस्थामा छौँ र खास गरेर हामीले चारवटा विषयलाई अत्यन्त ज्यादा प्राथमिकताका साथ हेरिराखेका छौँ र त्यसमा काम गरिराखेका छौँ। एउटा खोज तथा उद्धार, मानिसलाई खोज्ने उद्धार गर्ने काम अझै बाँकी रहेको छ। अर्को राहत, तेस्रो घाइतेहरूलाई अस्पतालमा उपचार गराउने कुरा र चौथो कुरा बाढीका कारण, यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ। यसमा खोज तथा उद्धारको कार्य अहिले पनि जारी छ। राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निःशुल्क उपचार भइराखेको छ। यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेको छ। नेपाली सेनाबाट अल्पत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ। खास गरेर नेपाली सेनाले अहिले यो काभ्रेको बिपी राजमार्गमा जहाँ चाहिँ त झन्डै 2 किलोमिटर बाटो पुरै पानीले चाहिँ त पखालेको जसरी नोक्सान भएको छ, 2 किलोमिटरसम्म बाटै छैन भन्ने कुरा आएको छ र त्यो ठाउँमा चाहिँ त के भने धेरै ज्यादा मानिसहरू त्यहाँ फस्नु भएको स्थिति छ। तराईतिरबाट काठमाडौँ आइराख्नु भयो, काठमाडौँबाट त्यहाँ गइराख्नु भएको धेरै मानिसहरू त्यहाँ रहनु भएको थियो। झन्डै 7000को सङ्ख्यामा त्यहाँ मानिसहरू रहनु भएको थियो। त्यो ठाउँमा नेपाली सेनाले वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल टिम पनि पुर्याएको छ। खाद्यान्न पनि चाहिँ त त्यहाँ तत्काल राहतका लागि खाद्यान्न चाहिँ त हेलिकप्टरबाट त्यहाँ पुर्याइएको छ र सेनाले निरन्तर नेपाली सेनाले त्यहाँबाट हेलिकप्टरबाट बिरामीहरू, घाइतेहरू, खास गरेर औषधि खाइराखेका मानिसहरू, वृद्ध वृद्धाहरू, उहाँहरूलाई चाहिँ त के भनेपछि त्यहाँबाट रेस्क्यु गरेर उद्धार गरेर चाहिँ त बस हुने ठाउँमा धुलीखेलसम्म नेपाली सेनाले ल्याउने गरेको छ। 14 गते साँझसम्ममा 72 पटक चाहिँ त नेपाली सेनाको हेलिकप्टरले उडान गरेर 726 जनाको नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको छ र 14 जनाको शव समेत नेपाली सेनाले ढुवानी गरेको छ र आज पनि नेपाली सेना त्यो काममा लागेको छ। खास गरेर रोसी खोलाको किनारमा चाहिँ त काभ्रेमा फँसेका मानिसहरू र त्यसका सँगसँगै सिन्धुपाल्चोक, काभ्रेको अरू ठाउँमा पनि चाहिँ त नेपाली सेनाले उद्धारको काम गरिराखेका स्थिति छ। सिन्धुपाल्चोक बाह्र विषय दुर्घटनाका मृतकहरू परेकोमा पनि उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर प्रयोग गरिएको छ।
ललितपुरको दक्षिणी भेगमा विपद प्रभावित व्यक्तिहरूको उद्धारका लागि हेलिकप्टर परिचालन गरिएको छ। धादिङ र काठमाडौँको सिमानाको झ्याप्ले खोलामा 4वटा सवारी साधनबाट 25वटा लासहरू निकाल्ने काम चाहिँ त भएको स्थिति छ। अब मैले यति खोज र उद्धारका बारेमा र अहिले तत्काल चाहिँ त खोज र उद्धारको काम जारी छ मैले आग्रह गरिसकेँ। खोज र उद्धारमा नेपाली सेनाले, नेपाल प्रहरीले र सशस्त्र प्रहरी बल नेपालले गरेको कामहरूका बारेमा मैले निवेदन गरेँ। राहत व्यवस्थापनको सम्बन्धमा सबै जिल्ला विपद व्यवस्थापन समितिलाई तत्काल राहत रकम उपलब्ध गराउन, पुनर्स्थापनका लागि स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरी योजना बनाउन, अस्थायी आवासको लागि लाभग्राही परिचालन गरी पहिलो किस्ता उपलब्ध गराउन निर्देशन भइसकेको छ। यो निर्देशन भएको छ र राहतका निमित्त जो जो मानिस विस्थापित भएर कुनै सेन्टरहरूमा राखिएको छ उहाँहरूलाई जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय विपद व्यवस्थापन समितिको सँग समन्वय गरेर उहाँहरूलाई आवश्यक भोजन, पानी, औषधिको व्यवस्था गर्ने निर्देशन गरिएको छ र त्यस अनुरूप चाहिँ त राहतको कार्य अगाडि बढेको छ। र मन्त्रालयले, गृह मन्त्रालयले सम्बन्धित जिल्लाको जिल्ला व्यवस्थापन समितिसँग निरन्तर सम्पर्कमा बसेर समन्वय गरेर राहतको काम अगाडि बढिराखेका स्थितिलाई नजिकबाट अनुगमन मूल्याङ्कन गरिराखेका अवस्था छ। मैले बीपी राजमार्ग रोसी कटुन्जे बेसीदेखि माम्ती खोलासम्म भएका राहत तथा उद्धार कार्यहरूको बारेमा निवेदन गरिसकेको छु। यसमा चाहिँ त झन्डै 7000 जति यात्रीहरू त्यहाँ अल्पत्र पर्नु भएको थियो, जसमध्ये चाहिँ त बिरामीहरूलाई, औषधि खानुपर्ने मानिसहरू, अशक्त मानिसहरूलाई चाहिँ त उद्धार गर्ने काम भएको छ। र त्यहाँ चाहिँ त्यो के भने जाने बेला नेपाली सेनाको हेलिकप्टरले चिउरा, यस्तो खानेकुरा, पानी, चाउचाउहरू लिएर जाने अनि चाहिँ त त्यहाँ त्यो राख्ने र फर्किने बेला चाहिँ त मानिसहरूको उद्धार गर्ने गरेर पनि यसलाई चाहिँ त काम गरेको अवस्था छ। प्रतिकार्यतर्फ अब मैले राहतपछि प्रतिकार्यको निवेदन गरेँ। प्रतिकार्यतर्फ हामीले सबैभन्दा पहिला चाहिँ त विपद पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट र केन्द्रीय सुरक्षा समितिको पटक पटक बैठक गऱ्यौँ र यी बैठकहरूबाट केन्द्रमा पनि समन्वय गर्ने र सम्बन्धित जिल्लामा पनि समन्वय गर्ने गरेर विभिन्न निर्णयहरू गरेर समन्वय गर्ने काम गरियो। र सबैभन्दा पहिला हामीले विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार गर्न र राहत कार्यमा उच्च प्राथमिकताका साथ परिचालन हुन सबै सुरक्षा निकायहरूलाई 12 गते नै चाहिँ त कमान्ड पोस्टको बैठक गरेर पनि निर्णय गर्यौँ र 12 गते नै हामीले केन्द्रीय सुरक्षा समितिको पनि बैठक गरेर यो निर्देश गरेका छौँ। सोही दिन माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूको अध्यक्षतामा 12 गते नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक राखी खोज उद्धार तथा राहतका कार्यलाई तीव्रता दिने भनेर मन्त्री परिषदको अनौपचारिक ढङ्गको बैठकबाट निर्देशन दिने पनि काम भयो। त्यसरी नै 2081 असोज 13 गते कार्यवाहक प्रधानमन्त्रीज्यूको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सर्वदलीय बैठक राखेर सबै राजनीतिक दलका नेता साथीहरूको लाई आमन्त्रण गरेर सर्वदलीय बैठक बसेर खोज उद्धार, राहत र पुनर्स्थापनका कार्यलाई तीव्रता दिन विभिन्न राजनीतिक दलको राय लिने काम भयो र तदनुसार खोज उद्धार, राहत र पुनर्स्थापन र घाइतेहरूको औषधि उपचारका विषयमा तीव्रता दिनका लागि सम्बन्धित सबै निकायहरूलाई आवश्यक निर्देशन दिने काम पनि भयो। र त्यसरी नै मेरै अध्यक्षतामा पटक पटक मन्त्रालयमा, गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठकहरू बसेर हामीले विभिन्न निर्णयहरू गऱ्यौँ। त्यसमा खास गरेर खोजको कार्यलाई, उद्धारको कार्यलाई तीव्रता दिने भनेर सुरक्षा निकायहरूलाई निर्देशन गर्ने काम, सुरक्षा निकायहरूका प्रमुखहरूसँग बसेर कहाँ कहाँ के के स्थिति भएको छ, खोज उद्धारका बारेमा के कति काम भयो र अगाडि के गर्ने भन्ने बारेमा समीक्षा गर्ने र तदनुरूप निर्देशन दिने कुराहरू, त्यसका सँगसँगै घाइतेहरूको उपचार गर्ने विषयमा निर्देशन दिने कुराहरू र त्यसका सँगसँगै चाहिँ त राहतको कुरामा पनि निर्देशन दिने कुराहरू र नेपाली सेनाको हेलिकप्टर र अन्य उपलब्ध उपकरण र स्रोत साधनहरूको अत्यधिक प्रयोग गरेर खोज उद्धार र राहतलाई नै प्राथमिकता दिने गरेर पटक पटक हामीले निर्देशन दिने काम गऱ्यौँ, छलफल गर्ने काम गऱ्यौँ। असोजको 14 गतेका दिन विपद व्यवस्थापन कार्यकारी समितिको बैठक बस्यो। यो बैठकमा विपद व्यवस्थापन कार्यकारी समितिको 25औं बैठक मेरै अध्यक्षतामा बसेको छ र यसबाट हामीले केही महत्त्वपूर्ण निर्णयहरू गऱ्यौँ। जो निर्णयहरूमध्ये खास गरेर खोज उद्धार राहत कार्यलाई तीव्रता दिने बारेमा हामीले निर्णय गऱ्यौँ र यसमा हामीले हाम्रो पहिलाको कार्यविधि नै एउटा छ, केही समय पहिला हामीले निर्णय गरेको कार्यविधि छ र विपद व्यवस्थापन
इफेक्टेड जिल्ला।
दुवै सँगै बसिरहेको त्यही भएर।
विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारिणी समितिको बैठक राखेर हामीले मृतकको परिवार, प्रत्येक मृतकको परिवारलाई 2 लाख रुपियाँ दिने भनेर हामीले निर्णय गऱ्यौँ। राहतका रूपमा 2 लाख रुपियाँ दिने भनेर निर्णय गऱ्यौँ। र अर्को केही समय पहिला मन्त्री परिषदले 2081 असार 31 गतेका दिनमा एउटा निर्णय गरेको थियो। के निर्णय गरेको थियो भने प्राकृतिक प्रकोप अथवा विपदमा परेर यदि कोही मानिस बेपत्ता भयो भने त्यो बेपत्ता भएको 10 दिनसम्म यदि फेला परेन भने उसको परिवारलाई पनि 2 लाख रुपियाँ राहत दिने भन्ने निर्णय गरेको थियो। मृतक सर बेपत्ता मात्रै भएको स्थितिमा पनि हामीले यो पनि निर्णय गर्यौँ 14 गतेका दिनमा प्राधिकरणको कार्यकारिणीको बैठकबाट मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र बेपत्ता भएको मानिसलाई पनि यो मन्त्री परिषदले गरेको निर्णय अनुसार भनेको 10 दिनसम्म पनि पत्ता लागेन राहत दिने भनेर हामीले निर्णय गर्यौँ। यसरी नै हामीसँग अस्थायी आवास पुनर्निर्माण अनुदान मापदण्ड छ, कार्यविधि, र यसले चाहिँ त्यो के भनेपछि कुनै घर यदि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने अस्थायी आवास बनाउनका लागि रकम दिने व्यवस्था छ र त्यो अस्थायी आवास बनाउनका लागि हामीले के भनेका छौँ भने स्थानीय तहले यसको व्यवस्था के छ भने स्थानीय विपद व्यवस्थापनले स्थानीय तहले लाभग्राहीको पहिचान गरिदिनुपर्छ। फलाना मान्छे लाभग्राही हो, फलाना मान्छेको घर पूर्ण रूपले क्षति भएको छ भनेर स्थानीय तहले प्रमाणित गरिदिनुपर्छ। त्यो जिल्ला विपद व्यवस्थापन समिति हुँदै प्राधिकरणमा आउँछ र पहिचान भएको हामीले के भनेका छौँ यो निर्णयमा भने स्थानीय तहले पहिचान, लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्रमा हामीले चाहिँ त लाभग्राही पहिचान भएको प्राप्त गरेको, सिफारिस प्राप्त गरेको 3 दिनभित्रमा हामी अस्थायी आवास बनाउनका लागि पहिलो किस्ता चाहिँ त पठाउँछौँ भनेर हामीले निर्णय गरेका छौँ। त्यो चाहिँ त जिल्ला विपद व्यवस्थापन मार्फत स्थानीय तहमा जान्छ र त्यहाँ चाहिँ त के अरे अस्थायी आवास निर्माण हुन्छ। अस्थायी आवास निर्माण भइसकेपछि अस्थायी आवास निर्माण भएको रेकर्ड लिएर थायी आवास निर्माण गर्ने पनि व्यवस्था छ र त्यसका लागि पछि सरकारले छुट्टै रकम दिन्छ। त्यो हाम्रो कानुन सरहकै कार्यविधि मापदण्डहरूमा व्यवस्था गरिएको छ। त्यो बारेमा पनि हामीले अगाडि बढेका छौँ। अब सडक मर्मत तथा आवागमन सुचारू गर्ने सम्बन्धमा अब राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न, अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने भनेर त्यो हाम्रो जुन प्राधिकरण छ यो प्राधिकरणमा प्राय सबै विपदसँग सम्बन्धित मन्त्रालयको प्रतिनिधित्व रहन्छ। त्यो बैठकमा पनि माननीय स्वास्थ्य मन्त्रीजी रहनुभएको थियो, माननीय सङ्घीय मामिला मन्त्रीजी हुनुहुन्थ्यो र प्राय सबै मन्त्रालयको सचिवजी हुनुहुन्थ्यो र त्यसलाई हामीले एउटा समन्वयात्मक बैठकका रूपमा पनि हामीले त्यसलाई चाहिँ त काम गऱ्यौँ र सबै मन्त्रालयले के गर्ने भनेर एउटा समन्वयमै निर्णय गरेर अगाडि बढ्यौँ। यसमा भौतिक पूर्वाधार मन्त्रालयले अवरोध सडकलाई खोल्ने कुरा गर्ने, बाढी पहिरोबाट हाल उत्पन्न विशेष परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक कार्य गर्ने भनेर हामीले खानेपानीका सम्बन्धमा भन्यौँ। र यसरी नै चाहिँ त मानवीय के अरे स्वास्थ्य मन्त्रालयले घाइतेहरूको उपचार गर्ने कुरा पनि हामीले त्यहाँ गऱ्यौँ। र मानवीय सहायता परिचालनका सम्बन्धमा विपद प्रभावितहरूको खोज, उद्धार, राहत तथा पुनर्निर्माणका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 7 भ बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रिय सङ्घीय निकाय र रेडक्रस अभियान लगायतका साझेदार संस्थाहरूलाई आवश्यकता अनुसार सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम सहायता परिचालन गर्दिन भनेर पनि हामीले अनुरोध गर्यौँ। यो वास्तवमा एउटा कन्फ्युजन नहोस्, हामीले कुनै अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई चाहिँ त हामीलाई सहयोग गर्नुहोस् भनेर भनेको होइन। यो देशभित्रै काम गरेका र यसै क्षेत्रमा विपदकै व्यवस्थापनको क्षेत्रमा काम गरिराखेका संस्थाहरू, खास गरेर यसमा चाहिँ त संयुक्त राष्ट्र सङ्घीय निकायहरू जुन छन् उहाँहरूलाई र हाम्रै रेड क्रस र रेड क्रससँग चाहिँ त हाम्रै रेड क्रससँग सम्बन्धित अन्तर्राष्ट्रिय रेड क्रस अभियान जुन नेपालमै काम गरिराखेका छ उहाँहरूलाई चाहिँ त सहयोगका लागि चाहिँ त यो लिडको क्लस्टर लिडको निर्णय बमोजिम चाहिँ त सहायता परिचालन गर्ने भनेर हामीले भनेका हौँ देशभित्रै काम गरिराखेकालाई। र अर्को चाहिँ त्यो दिन हामीले विपद पश्चात फैलिन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने सम्बन्धमा पनि अब यो विपदले अहिलेको बाढीले पहिरोले जुन चाहिँ त मानवीय क्षति भएको छ, विभिन्न खालका क्षतिहरू भएका छन्, यसले चाहिँ त अहिले पनि मानिसहरू बिरामी हुनुहुन्छ, घाइते हुनुहुन्छ र भोलि पनि चाहिँ त महामारीका रूपमा चाहिँ त रोग व्याधिको प्रकोप बढ्न सक्ने भएको हुनाले त्यतातर्फ पनि सचेत रहेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना फैलाउने, स्वास्थ्य शिविरहरू चलाउने र यसको चाहिँ त रोकथामका लागि चाहिँ काम गर्ने, सम्भावित भोलिका चाहिँ त रोगहरूका लागि भनेर स्वास्थ्य मन्त्रालयलाई जिम्मा दिएको छ र स्वास्थ्य मन्त्रालयले त्यसमा काम गरिरहेको छ। मैले अघि नै निवेदन गरे अनुसार यो सडकहरू खोल्ने सम्बन्धमा चाहिँ त के अरे यो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्ने भनेका थियौँ, भौतिक मन्त्रालयले काम गरिराखेको छ। जस्तो झ्याप्ले खोलामा चाहिँ त अलि ठुलै पहिरो थियो, त्यसलाई चाहिँ त एक साइडमा मात्रै खोल्ने भएको छ। र अहिले स्थिति के थियो भने हिजो अस्ति साँझसम्ममा झ्याप्ले खोलाभन्दा तल मलाई लाग्छ झन्डै 10 किलोमिटरसम्म 3000को रेन्जमा चाहिँ त सवारी साधनहरू थिए। एकातर्फ चाहिँ त बाटो खोलेर ती सवारी साधनहरूलाई अधिकांशलाई काठमाडौँ ल्याउने काम गरियो। अब यताबाट पनि चाहिँ त सवारी साधन एकतर्फी नै सुरु गरौँ भनेर हिजोदेखि काठमाडौँबाट बाहिर जाने सवारी साधनलाई पनि सुचारू गरिएको छ झ्याप्ले खोला खोलेर। तर झ्याप्ले खोला खोल्न पाउँदा नपाउँदै उता मलेखुमा गएर अर्को पहिरो पर्यो, अर्को पहिरो परेर फेरि रोकियो। अनि त्यो पहिरोलाई पनि खोलेर अहिले त्यहाँ पनि एकतर्फबाट खोल्ने काम सुरु भइरहेको छ। र आज मैले बिहान पनि सम्बन्धित निकायका पदाधिकारीहरूसँग सल्लाह छलफल गर्दाखेरि उहाँले के भन्नुभएको छ भने झ्याप्ले खोलामा 2-3 घन्टा चाहिँ त अहिले बन्द गरेर दिउँसोको टाइममा अब दुवैतिर खोल्ने गरेर हामी काम गर्न सक्छौँ भनेको हुनाले आज 2-3 घन्टा बरु आवत जावत बन्द गरेर भए पनि दुवैतिर खोलेर जानुपर्छ भन्ने लाग्छ र मलेखुका लागि पनि हामी त्यही व्यवस्था गरेर अगाडि बढ्छौँ। यसमा सडक विभाग, सम्बन्धित मन्त्रालय, भौतिक योजना पूर्वाधार मन्त्रालयले यसमा काम गरिराखेको अवस्था छ। अब यो कस्तो प्रकोपको स्थिति कस्तो छ, विपदको स्थिति भने अब यतातिर चाहिँ त हामी त्यो खोलिराखेका छौँ, अनि पश्चिमतिर जाने खास गरेर त्यो दाउन्नेमा फेरि चाहिँ त सडक धसेर दाउन्नेमा यातायात अवरुद्ध भएको छ। अब त्यो पनि आज बिहान मैले त्यहाँको सम्बन्धित चाहिँ त प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू र यहाँ पनि मन्त्रालयका सम्बन्धित मन्त्रालयका साथीहरूसँग सरसल्लाह गरेँ बिहान। अहिले चाहिँ त के भने एकतर्फबाट कजवे गरेर एकतर्फबाट सिङ्गल गाडी जान सक्ने सम्मको बाटो दाउन्नेमा पनि खुल्यो, तर चाहिँ त के भनेपछि त्यसलाई पनि दुवैतिरबाट आवत जावत सुचारू गरेर दसैँको समयमा सबै मानिसलाई घर जाने व्यवस्था गर्नका लागि हामी तदारुकताका साथ तीव्रतापूर्वक काम गरिराखेका छौँ। अब पूर्वमा पनि त्यस्तो भएको छ, जस्तो पाँचथरमा हेवा खोलाकोमा चाहिँ त पुल गएको छ, खुर्कोटमा पुल गएको छ, धेरै ठाउँमा बेली ब्रिज र पुलहरू चाहिँ त बगेका छन्, सडकहरू धसेका छन्, पहिरो आएको छ। यो विषम परिस्थितिमा चाहिँ त के भनेपछि आवत जावतलाई सुचारू गर्नका लागि हामी विशेष ध्यानपूर्वक चाहिँ त काम गरिराखेका अवस्था छ। अब विपद प्रभावित त्यो दिन हामीले निर्णय गरेको, मैले अघि नै निवेदन गरेँ, यो के अरे प्राधिकरणबाट हामीले निर्णय गरेको विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधिका बारेमा पनि हामीले कुरा गरेका छौँ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका बारेमा पनि हामीले कुरा गरेका छौँ। विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्डलाई पनि स्वीकृत गर्ने गरेर हामीले कुरा गरेका छौँ। र यसका सँगसँगै हामीले त्यसै दिन प्राधिकरणबाट क्षति नोक्सानीको चाहिँ त आकलन गर्नका लागि त्यो सबै सूचनाहरू सङ्कलन गर्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका इन्जिनियर अर्जुन कुमार बम हुनुहुन्छ सहसचिवजी, उहाँको संयोजकत्वमा विभिन्न मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार, कृषि तथा पशुपन्छी, शिक्षा विज्ञान तथा प्रविधि, सहरी विकास, खानेपानी, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सञ्चार तथा सूचना, गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्र लगायतका यी सबै चाहिँ त निकायहरूका प्रतिनिधिहरूलाई राखेर एउटा चाहिँ त के भने विपदबाट भएको क्षति नोक्सानीको प्रारम्भिक लेखाजोखा गर्न प्राधिकरणका सहसचिवको संयोजकत्वमा चाहिँ त एउटा कमिटी बनेको छ। उहाँहरूले स्थानीय तहबाट नै चाहिँ त नोक्सानीको, हानि नोक्सानीको विवरणहरू लिएर जिल्लाबाट पनि चाहिँ त सल्लाह लिएर र प्रदेश समेतको चाहिँ त सल्लाह काहीँ भयो भने लिएर चाहिँ त यसको आकलन गरिनेछ। त्यसो भएको हुनाले यी कुराहरू चाहिँ त निर्णयहरू भइसकेका अवस्था छ। यसका सँगसँगै हामीले हिजो अर्को एउटा निर्णय गरेका छौँ। यो बढी प्रभावित भएको खास गरेर बागमती प्रदेशका जिल्लाहरूलाई खोजी उद्धार र राहत वितरणको स्थिति र चाहिँ त कोही मान्छे यदि विस्थापित छ र चाहिँ त कुनै शिविरहरूमा बसेको स्थिति छ भने त्यो ठाउँमा राहत उपलब्ध गराउने कुरा, औषधि उपचारको कुरा का बारेमा समन्वय गर्नका लागि गृह मन्त्रालयबाट चाहिँ त टोली बनाएर हामीले पठाउने निर्णय गरेका छौँ र गृह मन्त्रालयका सहसचिवजीहरूको नेतृत्वमा विभिन्न जिल्लामा जस्तो काठमाडौँ, ललितपुर, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लाहरूमा त्यसरी टोली पठाउने। त्यो टोलीले चाहिँ त त्यहाँ खोज उद्धारको काम के भयो, राहतको काम के भएको छ, विस्थापितहरू यदि शिविरमा बसेका छन् भने उहाँहरूको औषधि खानपानको व्यवस्था के छ भन्ने कुराका बारेमा समन्वय पनि गर्ने, त्यसमा सहजीकरण पनि गर्ने गरेर हामीले पठाउने गरेर निर्णय गरेका छौँ। आज चाहिँ त ती टोलीहरू सबै आफ्नो ठाउँमा गएर काम गर्नुहुन्छ। यसरी चाहिँ त पूर्व सूचनाको कुरा, पूर्व तयारीको कुरा र त्यसपछि चाहिँ त अहिलेसम्म यो विपदको बेलामा चाहिँ त जुन पीडा भएको छ यसलाई सम्बोधन गर्नका लागि सरकारले गरेका काम कारवाहीहरू समग्रमा र गृह मन्त्रालयले गरेका काम कारवाहीका बारेमा मैले निवेदन गरेँ। एउटा विषय मैले यहाँ बस्दा बस्दै पनि माननीय आदरणीय मेरो नेता पनि हो चित्रबहादुर दाईले अघि चाहिँ त त्यो नक्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले। मैले केही कुरा त्यो बेला नि भनेको थिएँ। अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुःखद घटना भएको हो, तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन। हामीले प्रयत्न गरेको हो। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ। नेपाल प्रहरीले, सशस्त्र प्रहरीले उहाँहरूलाई रेस्क्यु गर्ने प्रयत्न गरेको छ। त्यो प्रयत्न गर्ने क्रममा सशस्त्र प्रहरीको पनि मान्छे बगेकोसम्म कुरा छ। ऊ चाहिँ त आफै पौडी खेलेर आएको छ, अरू मान्छेले सहयोग गर्नुपर्ने स्थिति भएको छ। र त्यसका सँगसँगै चाहिँ त के भनेपछि त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यही ठाउँबाट चाहिँ त रेस्क्यु गर्ने प्रयत्न गरेको हो। र त्यसका सँगसँगै चाहिँ त काहीँ हेलिकप्टरबाट पनि रेस्क्यु हुन सक्छ कि भन्ने पनि प्रयत्न गरेको, प्रतिकूल मौसमका कारणले त्यो भएन। र सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यहाँबाट प्रयत्न गर्दा गर्दै पनि चाहिँ त के भनेपछि उहाँहरू बग्नुभयो। त्यसमध्ये चाहिँ त 3 जनाको त चाहिँ त उद्धार भयो, तर 2 जना चाहिँ त फेरि पनि अहिलेसम्म बेपत्ता रहेको अवस्था छ। यो कुरालाई मैले जे कुरा हो त्यही कुरा तत्काल पनि निवेदन गरेको थिएँ, अहिले पनि म निवेदन गर्छु। सरकारको उपस्थिति नभएको, जाँदै नगएको, हेर्दै नहेरेको होइन, फेरि कोसिस गरेको, त्यसका बावजुद पनि चाहिँ त के भनेपछि भएको स्थितिलाई मैले यथार्थ सम्मानित समिति समक्ष नै भने, मैले त्यो बेला चाहिँ त तत्काल पनि यो कुरा मैले निवेदन गरेको थिएँ। अरू विषयमा अहिले पनि म चाहिँ त अत्यधिक प्रभावित भएका जति पनि जिल्ला छन्, म प्रत्यक्ष रूपले पनि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको सम्पर्कमा छु। अहिले पनि भर्खरै म यो समितिमा आउनुभन्दा पहिला पनि काठमाडौँ उपत्यकाको 3 काठमाडौँ, भक्तपुर र ललितपुरको प्रमुख जिल्ला अधिकारी समेतलाई राखेर मैले यहाँको सबै परिस्थितिका बारेमा जानकारी लिएको छु। काठमाडौँमा चाहिँ त खोज उद्धारको स्थिति, त्यसपछि चाहिँ त विस्थापितहरू कति हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूको खाने पिउने औषधिको व्यवस्था के कस्तो छ भन्ने कुराका बारेमा हामीले हेरिराखेका छौँ। राहत दिने ठाउँमा सरकारले राहत उपलब्ध गराउँछ, खोजी र उद्धार गर्ने काम चाहिँ त चलिराखेको छ। अझै केही मानिसहरू चाहिँ त बेपत्ता भएको स्थिति छ, उहाँहरूको चाहिँ त खोजी गर्ने काम जारी छ, हामी खोजी गरिराखेका छौँ।
राहत दिने कुरामा पनि कुनै कमी हुने छैन। इन्टिग्रेटेड रूपमा सङ्घ, प्रदेश अनि के अरे जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति सबैलाई चाहिँ त समन्वयात्मक ढङ्गले अगाडि बढाएर राहतको कुरा पनि दिइनेछ। र मैले जानकारी पाएअनुसार जस्तो ललितपुरमा त आजै पनि ललितपुरको प्रमुख जिल्ला अधिकारीले मलाई भनेर जानुभएको छ, जो मृतकका परिवारहरूलाई चाहिँ त आजै हामी चाहिँ त सरकारले घोषणा गरे अनुसारको, यो प्राधिकरणले गृह मन्त्रालयले निर्णय गरे अनुसारको मृतकका परिवारलाई 2 लाख रुपियाँ दिने हामी आजै दिन सक्छौँ भनेर भनेको छ। आवश्यकता भएको जिल्ला व्यवस्थापन समितिहरूमा प्राधिकरणबाट आवश्यक रकम पठाइएको छ। यदि रकमको कमी भयो, यदि राहतका लागि मृतकको परिवारलाई दिनुपर्ने रकमका लागि यदि चाहिँ त के आवश्यकता भयो भने तत्काल रकम उपलब्ध गराइने कुरा सबैलाई जानकारी गराइएको छ। तपाईँहरू माग्नुहोस्, आवश्यक रकम उपलब्ध हुन्छ भनिएको छ, त्यसको सुनिश्चितता गरिएको छ। त्यसो भएको हुनाले मैले एकपटक अन्तमा फेरि मान्य सभापतिजीलाई हार्दिक धन्यवाद दिँदै म के आग्रह गर्न चाहन्छु भने हामी अहिले खोज, उद्धार, राहत, बिरामीहरूको उपचार, घाइतेहरूको उपचार र चाहिँ त के भने सडक आवागमनलाई सुचारू गर्ने विषयमा केन्द्रित भएका छौँ र त्यसमा लाग्छौँ। यसप्रति विस्तृत क्षतिको जानकारी लिएर अनि चाहिँ त पुनर्निर्माणका कामहरू, अरू पनि धेरै कामहरू गर्नुपर्नेछ, ती कामहरू गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीजीले पनि मलाई निर्देश गर्नुभएको छ, यहाँ आफू आउन नसक्ने कुरा मैले अघि नै निवेदन गरेर मलाई पठाउनु भएको छ भन्ने निवेदन गरेँ। सम्माननीय प्रधानमन्त्रीजीले पनि सरकारका तर्फबाट, आफ्नो तर्फबाट खोज उद्धारको कामलाई गति दिइनेछ, तीव्रतापूर्वक अगाडि बढाइनेछ, राहतको बारेमा सबैलाई राहत उपलब्ध हुने व्यवस्था गरिनेछ, घाइतेहरूको उपचार गरिनेछ र चाहिँ त सडक आवागमनलाई सुचारू गर्नका लागि सरकारले कुनै कसर बाँकी नराखेर काम गर्नेछ भन्ने कुराको बारेमा उहाँको पनि दृढ विचार छ, स्पष्ट धारणा छ। त्यसो भएको हुनाले मैले त्यो पनि निवेदन गर्दै मैले सम्मानित समितिलाई जानकारी गराएँ। मान्य रक्षा मन्त्री हुनुहुन्छ, मान्य सङ्घीय मामिला मन्त्री हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना कुरा राख्नुहोला। र मान्य सभापतिजीलाई मैले आज हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलको पनि बैठक छ, कार्य समितिको पनि बैठक छ, मलाई त्यहाँ पनि चाहिँ त बोलाइएको हुनाले जानुपर्ने भए हुनाले मेरो त्यो परिस्थितिलाई पनि सम्मानित समितिले ध्यान दिइदिनेछ भन्ने मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।